अब मैले 3 महिनाको 115 दिनको मन्त्री भएँ। अब मैले हुन बाँकी एउटै छ, प्रधानमन्त्री हुन बाँकी छ। तपाईँहरूले यसमा सहयोग गर्नुहोला।
यो सामाजिक सञ्जाल चलाएर हामी आएका होइनौँ भनेर कसलाई भन्नु खोज्नु भयो? सामाजिक सञ्जाल चलाएर आएका होइनौँ, फेसबुक स्ट्याटस लेखेका होइनौँ, कसलाई भन्नुभयो?
हामी त्यसरी आएको होइन भने हामीले नै भनेको हो।
होइन, कसलाई चाहिँ त्यहाँ उ गर्नुभयो खास?
अब जो जो त्यसरी आउनु भएको छ त्यो उहाँहरूलाई भने हो, सबैलाई भने।
अहिले जस्तो बालेन रविहरूको यो क्रेज देखिरहनु भएको छ नि, उहाँ कसरी लिइरहनु भएको छ यसलाई? बालेन शाह।
उज्यालो नेपालको क्रेज अगाडि बढिरहेछ। हामी आफ्नो कुरा गर्छौँ, अरूको क्रेजको कुरा गर्दैन। जबसम्म प्रधानमन्त्री सही हुँदैन यो देश समृद्ध हुन सक्दैन, सुशासन कायम हुन सक्दैन। यो स्थापित मान्यता हो। सही व्यक्ति सही ठाउँमा, राजनीतिमा पनि सही व्यक्ति सही ठाउँमा हुनैपर्छ। अब सही व्यक्तिहरू राजनीतिमा आएर राजनीति सफा गर्नुपर्छ, राजनीतिलाई उज्यालो बनाउनुपर्छ। पहिला राजनीति जबसम्म उज्यालो हुँदैन तबसम्म यो देश उज्यालो हुँदैन। मेरो त 30औँ वर्षदेखि बसेको पार्टी यो पार्टी छोड्यो भने त मेरो त जिन्दगी खतम भयो। त्यो होइन। अब पार्टी परिवर्तन गरेर देश बनाउने आफू बन्ने हो। भिजनसहित एउटा डेलिभरी दिन सक्ने र जनताले विश्वास गरेको पात्रको रूपमा अब प्रधानमन्त्री भएर यो देशको कायापलट गर्नुपर्छ। यो देशको कायापलट गर्नलाई अब यो नेतृत्वमा जानुपर्छ। वास्तवमा यो पार्टी र जेनजीबाट चाहिँ स्थापित पार्टी नै अहिलेको यो सरकार, यो जेनजी आन्दोलन पछिको सबभन्दा नयाँ पार्टी र नयाँ शक्ति हो। अरू सबै पुराना शक्ति हुन्, अरू सबै पार्टी पुराना हुन्। उज्यालो नेपाल पार्टी भनेको परिणाम दिने पार्टी, जनताले विश्वास गरेको पार्टी, कुनै भाषण सोसल मिडियाबाट स्थापित भएको पार्टी होइन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
रामेछाप काठमाडौँ सम्पर्क मञ्चबाट आयोजित यस कार्यक्रमका अध्यक्षज्यू, यहाँ उपस्थित रामेछापबाट काठमाडौँ आएर बसोबास गर्नुहुने सम्पूर्ण रामेछापवासी दाजुभाइ, दिदीबहिनी, आमा बुवा र पत्रकार साथीहरूमा हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज उज्यालो नेपाल पार्टीको रामेछाप काठमाडौँ सम्पर्क मञ्चले जुन पार्टी प्रवेश कार्यक्रम र काठमाडौँ सम्पर्क मञ्चको कार्यसमिति बनाउने कार्यक्रम संयुक्त रूपमा गर्नुभएको छ, उहाँहरूलाई म फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। आज देशमा सम्पूर्ण मतदाताहरूले मत परिवर्तन गर्दैछ। देशैभरि पुरानो मतदाताले पनि नयाँ शक्ति, नयाँ अनुहार र नयाँ ऊर्जाशील नेतृत्वको स्थापना गर्नको लागि मत परिवर्तन गर्दैछ। धेरै जिल्ला, धेरै प्रदेश र सम्पूर्ण नेपालका मतदाताहरू मत परिवर्तन गर्न आतुर छन्। अहिले मत परिवर्तन मात्रै होइन, देशैभरि पार्टी पनि परिवर्तन गर्दै हुनुहुन्छ। आज जुन पार्टी परिवर्तन गरेर उज्यालो नेपाल पार्टीमा विभिन्न पार्टीहरूबाट प्रवेश गर्नुभएको छ, उहाँहरूलाई हार्दिक स्वागत र शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूले जुन भविष्य उज्यालो नेपालमा देखेर आउनुभएको छ, जुन नेतृत्व उज्यालो नेपाल पार्टीमा देखेर आउनुभएको छ, त्यो वास्तवमा नेपाललाई नेपालको नेतृत्व गर्न अगाडि बढेको नेतृत्व हो र यसलाई तपाईहरूले भविष्यमा पनि कहिले पनि यो नेतृत्वले तपाईहरुको सपना र तपाईहरुको भावनालाई कहिले पनि बिर्सिने छैन र यो भावनालाई देश विकासको लागि अगाडि बढाउने छ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यो उज्यालो नेपाल पार्टी हामीले 3 महिना मात्रै भयो यो गठन भएको, 3 महिना पनि पुगेको छैन। 3 महिना बीचमा हामी 12 दिनको कोमामा पनि गयौँ। 12 दिनको कोमाको कारणले हामीलाई धेरै घाटा पनि भयो, तर त्यो कोमाबाट तन्दुरुस्त भएर आएका छौँ। अब उज्यालो नेपाल पार्टी यो देशको नेतृत्व गर्न अगाडि बढ्छ। यो तपाईहरुले जुन उज्यालो नेपाल पार्टीको चिम चिन्ह छ, यो चिम चिन्ह बलिरहेको चिम चिन्ह निरन्तर बलिरहनेछ, अनन्तकालसम्म बलिरहनेछ भन्ने म तपाईहरुप्रति प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब कुनै पनि शर्तमा यो उज्यालो नेपाल पार्टी कुनै पनि पार्टीसँग मिसिने, एकता भएर उज्यालो नेपाल पार्टीको जुन नाम छ, चिन्ह छ, यसलाई कुनै पनि हालतमा हामी विलय हुन दिने छैनौँ। यो उज्यालो नेपाल पार्टीमा अरू पार्टी मिसिन आउन सक्छ, तर यो पार्टी मिसिन जाँदैन। यो पार्टीले निरन्तर रूपमा, यो पार्टी निरन्तर रूपमा यो देशको उज्यालो छर्नको लागि, समग्र क्षेत्रको उज्यालोको लागि यो पार्टी निरन्तर रूपमा अगाडि बढ्नेछ। यो रामेछाप जिल्ला म जन्मेको जिल्ला, धेरै रामेछापका वासी आम मतदाता मेरा शुभेच्छुकहरूले रामेछापबाटै उठ्नुपर्छ भनेर मलाई धेरै अनुरोध गर्नुभएको थियो। मैले रामेछाप मेरो आफ्नो जन्मस्थल भन्दा पनि यो काठमाडौँको क्षेत्र नम्बर 3 रोजेको छु। किन क्षेत्र नम्बर 3 रोज्यो र किन रामेछाप रोजेन भन्ने कुरामा मैले एक दुईवटा चाहिँ कारण बताउँछु तपाईँहरूलाई। पहिलो कारण के हो भने रामेछाप त मेरो जिल्ला र रामेछापबाट जो कोही उठे पनि मेरो नामले जित्नुपर्छ। त्यो भएको हुनाले उहाँ हाम्रो दीप कुमार योन्जनजीलाई धेरैले चिन्नुहुन्न होला, तर रामेछापमा कुलमान घिसिङको पार्टीबाट उहाँ उठ्नु भएको छ। कुलमान घिसिङ अध्यक्ष रहेको पार्टीबाट उहाँ उठ्नुभएको छ। मेरो नामले उहाँलाई जिताएर पठाउन म हार्दिक अनुरोध गर्दछु। रामेछापको उहाँ पनि भर्खरै हामीसँग पार्टी पुरानो पार्टी होइन, भर्खरै स्थापित पार्टी हो। सबैजना भर्खरै यो पार्टीमा प्रवेश गर्नुभएको छ। उहाँ पनि नयाँ नै हुनुहुन्छ, तर कुलमान घिसिङको एउटा प्रतिनिधित्व गरेर उहाँ उठ्नु भएको छ। सम्पूर्ण रामेछापवासीले उहाँलाई जिताएर पठाउनुहुनेछ। र म काठमाडौँको क्षेत्र नम्बर 3 मा अत्यधिक मतले जित्छु भन्ने मेरो विश्वास छ र आम मतदातालाई मैले त्यही हिसाबले अनुरोध पनि गरेको छु। रामेछाप काठमाडौँ क्षेत्र नम्बर 3 बाट म जित्दै गर्दा, रामेछापबाट दीप कुमार योन्जनजी जित्दै गर्दाखेरि एउटा सिट भएको ठाउँमा दुईटा सिट जित्नेछ। उज्यालो नेपाल पार्टीले दुईटा सिट जित्नेछ। त्यो भएको हुनाले मैले काठमाडौँ 3 रोजेको छु र देशैभरि हामीले उज्यालो नेपाल पार्टीले धेरै उम्मेद्वार 121 ठाउँमा उम्मेद्वार उठाएका छौँ। हामीले पार्टी सङ्गठन विस्तार गर्नको लागि पनि धेरै ठाउँमा उठाएका छौँ। 165 स्थानमै हामी उठाउने प्रयासमा थियौँ। अन्तिम चरणमा हामीलाई धेरै समयको अभावको कारणले हाम्रा उम्मेद्वारहरू जिल्ला जिल्लामा मुगु, हुम्ला, जुम्ला पुग्न सकेन र धेरै ठाउँमा पुग्न नसकेको कारणले हाम्रो उम्मेद्वारहरू केही ठाउँमा उठ्नलाई सम्भव भएन। तर 121 ठाउँमा 2 महिनादेखि 3 महिना बिचमा हामीले 121 ठाउँमा उम्मेदवारी दिन सफल भएका छौँ। त्यो पनि बिचमा 12 दिन हामी एउटा दुर्घटनामा गएर फर्केर पनि हामी यति गर्न सकेका छौँ र हामी धेरै ठाउँमा प्रतिस्पर्धामा छौँ र धेरै ठाउँमा हामी त्यो प्रतिस्पर्धाबाट जित्नेछौँ। यो जित्ने सुनिश्चित भएको धेरै उम्मेदवारहरू हुनुहुन्छ र यो उज्यालो नेपाल पार्टीले सशक्त उपस्थिति यो संसदमा जनाउनेछ। हामीले जुन प्राविधिक कारणले समानुपातिक मतमा हाम्रो केही समस्या भएको छ, उज्यालो नेपालको यो चिम बलेको चिम चिन्हमा समानुपातिक पनि हाल्न सकेको भए हाम्रो कम्तीमा पनि 15 देखि 20 लाख समानुपातिक मत हामीले प्राप्त गर्ने थियौँ। देशैभरि उज्यालो नेपाल पार्टी चिन्ने र उज्यालो नेपाल पार्टीलाई विश्वास गर्ने धेरैभन्दा धेरै मतदाताले अब नयाँ चिन्ह बाँसुरी चिन्हमा हाल्नु पर्दाखेरि केही समस्या हुन सक्छ, त्यो कारणले केही कमी हुन सक्छ, तर हाम्रो बाध्यता भयो बाँसुरी चिन्हमा यो समानुपातिकको मत हाल्नुपर्ने बाध्यता हामीलाई आइपर्यो। किनभने हामी समानुपातिक मत हाम्रो पार्टी एकीकरणको क्रममा हामीले समानुपातिकमा हाम्रो उम्मेदवारी दर्ता गर्न पाएनौँ र राष्ट्रिय परिवर्तन पार्टीको जुन समानुपातिक उम्मेदवारहरू थियो हामीले त्यसलाई केही परिवर्तन गरेर त्यसमा राखेका छौँ र राष्ट्रिय परिवर्तन पार्टी जेनजीको अहिले भर्खरै खोलेको पार्टीसँग हामीले एकता गरेर अगाडि बढेका छौँ। वास्तवमा यो पार्टी र जेनजीबाट चाहिँ स्थापित पार्टी नै अहिलेको यो सरकार, यो जेनजी आन्दोलन पछिको सबभन्दा नयाँ पार्टी हो र नयाँ शक्ति हो। अरू सबै पुराना शक्ति हुन्, अरू सबै पार्टी पुराना हुन्। नयाँ पार्टी भनेको हाम्रो यो उज्यालो नेपाल पार्टी र यो जेनजी साथीहरूले चाहिँ स्थापना गरेको यो राष्ट्रिय परिवर्तन पार्टी हो, जुन एकता भएर उज्यालो नेपाल पार्टीमा मर्ज भएको छ। तसर्थ अहिले सम्पूर्ण नेपाली जनताले मत परिवर्तन गर्न चाहेको छ। मत परिवर्तन नयाँलाई दिने इच्छा जाहेर गरेको छ। नयाँ भनेको को हो? नयाँ भनेको उज्यालो नेपाल पार्टी हो। उज्यालो नेपाल पार्टी जेनजी आन्दोलनपछि स्थापित पार्टी हो र यो सबभन्दा विश्वासिलो नेपाली जनताले विश्वास गरेको पार्टी हो। यसैमा मतदान हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। आम नेपाली जनताले यही उज्यालो नेपाल पार्टीलाई मतदान गर्नेछ। यो बाँकी पार्टीहरू पुराना हुन्, धेरै पुराना हुन्। बाँकी पार्टीहरूले हिजो जुन विकृति र विसङ्गति चुनावको ताकमा समयमा चुनावको टिकट वितरणमा गरेको भनेर हामीले विरोध गरिरहेका थियौँ, त्यो परिस्थिति, त्यही किसिमको प्रवृत्ति अहिले नयाँ भन्ने पार्टीहरूले पनि दोहोऱ्याएको देख्दाखेरि हामीलाई दुःख लागेको छ। यो हामीले भनेको होइन, जो नयाँ भन्ने पार्टीहरूका उहाँहरूकै कार्यकर्ताहरूले भन्ने गरेको विषय हो। त्यो भएको हुनाले अब हामीले परिवर्तन गर्न खोजेका छौँ, देशलाई भ्रष्टाचार मुक्त गर्न खोजेका छौँ, देशलाई सुशासन दिन खोजेका छौँ भने हाम्रा जति पनि उम्मेद्वारहरू छन्, जति पनि उम्मेद्वारहरूले आजैदेखि सुशासनको अभ्यास गर्न सिक्नुपर्छ, सुशासनको अभ्यास गर्न दिनुपर्छ। यदि कुनै उम्मेद्वारलाई अनावश्यक रूपले हामीले आर्थिक बर्डन दिन थाल्यो भने त्यसपछि त्यो सुशासन त्यहीँबाट समाप्त हुन्छ। भोलि त्यो भ्रष्टाचारको सुरुवात त्यहीँबाट सुरु हुन्छ। त्यो भएको हुनाले निर्वाचनमा खर्च कसरी गर्ने, निर्वाचनको खर्चलाई कसरी कटौती गर्ने र थोरैभन्दा थोरै खर्चले निर्वाचन कसरी जित्ने भन्ने कुराहरूमा नयाँ भन्ने पार्टीहरू लाग्नुपर्नेमा आज कसरी खर्च गर्ने, बढी खर्च गर्ने भन्नेमा प्रतिस्पर्धामा लागेको जस्तो देखिन्छ। यो देशको लागि फेरि पनि दुर्भाग्यपूर्ण अवस्था हो। त्यो भएको हुनाले यो अवस्था आउन दिनु हुँदैन। हामीले यो अवस्था देख्नलाई नयाँ पार्टीहरू खोलेको होइन, नयाँ शक्ति खोलेको होइन।
तसर्थ नयाँ शक्तिहरू, नयाँ पार्टीहरूले यस्ता प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्छ। हामीले सम्पूर्ण नेपाली जनतालाई, देश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उज्यालो नेपाल पार्टी भनेको परिणाम दिने पार्टी, जनताले विश्वास गरेको पार्टी, कुनै भाषण सोसल मिडियाबाट स्थापित भएको पार्टी होइन। यो परिणाम दिएर, यो परिणामको लागि र भविष्यमा पनि देशमा एउटा परिणाममुखी पार्टीको रूपमा स्थापित गर्नको लागि यो पार्टी स्थापना भएको हो। उज्यालो, देशभित्र उज्यालो दिनको लागि, देशको समग्र क्षेत्रको उज्यालो दिनको लागि, यो परिणाम दिनको लागि यो पार्टी स्थापना भएको हो। यसको नेतृत्व, उज्यालो नेपाल पार्टीको नेतृत्व हामी परिणाम दिएर आएको नेतृत्व हौँ। हिजो मैले भन्दै गर्दाखेरि चिलिमे हाइड्रो पावरदेखि ऊर्जा क्षेत्रमा विगत लामो समयदेखि परिणाम दिँदै विद्युत प्राधिकरणको कार्यकारी प्रमुख हुँदाखेरि जुन लोड सेडिङ अन्त गऱ्यौँ, चिलिमे हाइड्रो पावरमा गएर हामीले एउटा जनतालाई कसरी एउटा समृद्ध बनाउन सकिन्छ, जनतालाई कसरी आर्थिक रूपमा सम्पन्न गर्न सकिन्छ भनेर एउटा मोडल एक्सर्साइज गरेर आयौँ। विद्युत प्राधिकरणमा आएपछि एउटा संस्था कसरी, एउटा सरकारी संस्था कसरी नाफामा ल्याउन सकिन्छ, सरकारी संस्था राज्यको बोझ होइन, यो चाहिँ यो परिवर्तनको सम्भाग बन्न सक्छ, राज्यको एउटा ठुलो राजस्वको सम्भाग हुन सक्छ भनेर हामीले त्यसलाई एक्सर्साइज गऱ्यौँ। एउटा विद्युत प्राधिकरणबाट हामीले कार्यकारी भूमिका निभाउँदै गर्दाखेरि लोड सेडिङ अन्त्य भयो। यो लोड सेडिङ मात्रै अन्त्य भएन, देशैभरि करिब करिब 100% ठाउँमा हरेक जनताको घर घरमा विद्युत पुर्याउन सफल भयो। हरेक जनताले, गाउँ गाउँका जनतालाई हामीले निःशुल्क विद्युत उपलब्ध गराउन सफल भयौँ। 30 रुपियाँ मिनिमम चार्ज दिएर पनि हामी चाहिँ विद्युत उपलब्ध गराउन सक्यौँ। ठाउँ ठाउँमा, गाउँ गाउँमा, तराईमा सिँचाइमा हामीले करिब करिब निःशुल्क 2 रुपियाँ प्रति युनिट मात्रै विद्युतमा चाहिँ शुल्क लिएर दिन सफल भयौँ। यो देशमा मात्रै विद्युत चाहिँ विद्युतीकरण होइन, यो देशको जलविद्युतलाई हामीले भारत र बङ्गलादेशसम्म बेचेर हामीले करिब करिब 20 अरब, 18 देखि 20 अरब गत साल मात्रै हामीले आयात के निर्यात गरेर कमाउन सक्यौँ। र यो नेपालको विद्युत हामीले त्यो बेला आयात मात्रै गर्थ्यौँ भारतबाट, अहिले हामीले नेपालको विद्युत निर्यात गर्छौँ। हामीसँग 800 मेगावाटको थियो त्यो बेला, अहिले करिब करिब 4-5 हजार मेगावाट पुग्न थालेको छ। यो ठुलो परिवर्तन भयो। यो नेपालको एउटा ऊर्जा क्षेत्रमा एउटा क्रान्ति भयो, ऊर्जा क्षेत्रमा एउटा ठुलो सफलता प्राप्त भयो। घाटामा भएको संस्था 8 वर्षमा करिब करिब 1 खरबभन्दा बढी नाफामा ल्याउन सफल भयो। यो आर्थिक क्रान्ति एउटा संस्थाभित्र गर्न सक्दो रहेछ। यो एउटा संस्थालाई परिवर्तन गर्नलाई एउटा सही नेतृत्व, सही टिम, सही व्यक्तिहरूको टिम बन्यो भने यो सम्भव रहेछ भन्ने कुरा हामीले चिलिमेबाट चाहिँ उदाहरण दियौँ र विद्युत प्राधिकरणबाट उदाहरण दियौँ। र त्यति गर्दा गर्दै पनि चिलिमेबाट पनि मलाई हटाइयो। त्यसपछि म विद्युत प्राधिकरणको कार्यकारी प्रमुखमा आएँ। त्यसपछि विद्युत प्राधिकरणबाट पनि मलाई हटाइयो। जब जब मैले राम्रो काम गर्दै जान्छ तब तब तत्कालीन सरकारहरूले मलाई कारवाही गर्दै गयो र कारवाही गरेको क्रममा जब जब कारवाही हुन्छ मेरो प्रमोसन हुँदै गयो। अब विद्युत प्राधिकरणमा हटाएपछि जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनपछि बनेको सरकारमा मलाई 3टा विकासे मन्त्रालयको जिम्मेवारी लिनुपर्ने बाध्यात्मक स्थिति आयो। त्यो जनताको विश्वास हो। जेनजी आन्दोलनका शहीदहरूको सपना पुरा गर्नलाई जेनजी साथीहरूले गरेको आग्रह अनुसार म त्यो मन्त्रालयमा पुगेको थिएँ। त्यो 3 महिनाको मेरो कार्यकाल एउटा धेरै विषयहरूमा हामीले जति काम गऱ्यौँ यो स्मरणयोग्य कामहरू गऱ्यौँ। 3 महिनामा हामीले 107वटा काम गरेर यो देशमा 3टा मन्त्रालय एकजना मन्त्रीले चलाएर यो देशमा सफलतापूर्वक 3 महिनाभित्र डेलिभरी दिएर परिणाम दिएर निस्किन सफल हुँदो रहेछ भन्ने हामीले त्यो स्थापित मान्यतालाई प्रमाणित गरेर देखायौँ, जुन कुरा हाम्रो डकुमेन्टले र सम्माननीय प्रधानमन्त्रीले आफैले बोलेका कुराहरूबाट पनि तपाईँहरूले सुन्नुभएको छ, बुझ्नुभएको छ। जुन विषयमा हामी समस्याग्रस्त विषयहरूलाई सम्बोधन गर्नलाई छलफलमा अगाडि बढ्नुपर्ने स्थितिमा मन्त्री परिषदको एउटा प्रमुख मन्त्रीको हैसियतले मैले त्यस्ता समस्याहरू वार्ताहरूमा सहभागी भएर मेरो मन्त्रालयभन्दा बाहिरको पनि समस्याहरूलाई समाधान गरेको छु। यो बञ्चरे डाँडाको फोहोरको कुरा गर्नुहोस्, हुन त यो नगरपालिकाको समस्या थियो, यो नगरपालिकासँगै सहरी विकास मन्त्रालयको पनि जोडेको हुनाले त्यसको समाधानको लागि म साइटमै पुगेर समाधान गरेँ। त्यो ठुलो चाहिँ यो नगरपालिका र यो मन्त्रालय, यो मन्त्री परिषदको एउटा ठुलो समस्या हामीले समाधान गऱ्यौँ। मेलम्ची खानेपानीको समस्या समाधान गऱ्यौँ र धेरै ठुला ठुला ठेक्का पट्टाहरूमा समस्या थियो, पुल बन्दैन थियो, सडक बन्दैन थियो, धेरै समस्या थिए। ती समस्याहरूलाई समाधान गर्न साइटमै पुगेर ती समस्याहरूलाई समाधान गर्दै त्यस्ता प्रोजेक्टहरू तत्काल सुरुवात गर्ने र त्यस्ता प्रोजेक्टहरू सम्पन्न गर्ने काममा हामीले ठुलो चाहिँ परिवर्तन र ठुल्ठुला निर्णयहरू गऱ्यौँ, जसले गर्दा आज धेरै ठाउँमा सडक, पुल, हाइड्रो पावर, ट्रान्समिसन लाइन र बिल्डिङका प्रोजेक्टहरू धेरै चाहिँ फास्ट ट्र्याकमा अगाडि बढेको छ। 15 वर्षसम्म प्रोजेक्टहरू लिने, काम नगर्ने, पुलहरू नबन्ने, जनतालाई दुःख दिने कामको अन्त्य गरेका थियौँ हामीले। करिब 250वटा भन्दा बढी ठेक्काहरूलाई हामीले तोडेर ती ठेक्काहरूलाई हामीले फेरि रिटेन्डर गरेर काम अगाडि बढायौँ र त्यसरी चाहिँ एउटा पेनाल्टी हुन्छ, यसरी काम नगर्दाखेरि त्यसको जिम्मेवारी ठेकेदारले बेहोर्नुपर्छ भन्ने एउटा मान्यता स्थापित गर्दै गर्दाखेरि धेरै कामहरू अगाडि बढेको छ। र यो विकासको मोडल हामीले अब आगामी सरकारले स्थापित गर्नुपर्ने हुन्छ। धेरै कामहरू, धेरै ठुल्ठुला प्रोजेक्टहरू, बुढी गण्डकीदेखि लिएर अप्पर अरुणदेखि लिएर धेरै ठुल्ठुला प्रोजेक्टहरू हामीले अगाडि बढायौँ। 115 दिनमा पनि धेरै काम गर्न सकिँदो रहेछ भन्ने एउटा उदाहरण हामीले प्रस्तुत गऱ्यौँ। अब मैले 3 महिनाको 115 दिनको मन्त्री भएँ। अब मैले हुन बाँकी एउटै छ, प्रधानमन्त्री हुन बाँकी छ। तपाईँहरूले यसमा सहयोग गर्नुहोला। अब मैले मन्त्री भएर डेलिभरी गर्ने त्यसको अनुभव, सरकारी कार्यालयहरूमा ब्युरोक्रेसीको अनुभव, एउटा टेक्निकल चाहिँ पर्सनको हिसाबले, एक्सपर्टिजको हिसाबले लिएको अनुभव र ब्युरोक्रेसीको अनुभव, एउटा मन्त्री भएर एउटा राजनीतिक व्यक्तित्व भएर लिएको अनुभव ले र एउटा भिजनसहित एउटा डेलिभरी दिन सक्ने र जनताले विश्वास गरेको पात्रको रूपमा अब प्रधानमन्त्री भएर यो देशको कायापलट गर्नुपर्छ। यो देशको कायापलट गर्नलाई अब यो नेतृत्वमा जानुपर्छ। अब हामी जबसम्म नेतृत्वमा पुग्दैन हामीले बोलेर हुँदैन। नेतृत्वमा पुग्ने भनेको यो देशको सबभन्दा सर्वोच्च नेतृत्व भनेको प्रधानमन्त्री हो, कार्यकारी भूमिका हो। प्रधानमन्त्री सही भयो भने मात्रै मन्त्री सही हुन्छ र सचिव सही हुन्छन्, तलसम्म सही हुन्छ, भ्रष्टाचार मुक्त देश बन्न सक्छ। जबसम्म प्रधानमन्त्री सही हुँदैन यो देश समृद्ध हुन सक्दैन, सुशासन कायम हुन सक्दैन। यो स्थापित मान्यता हो। सही व्यक्ति सही ठाउँमा, राजनीतिमा पनि सही व्यक्ति सही ठाउँमा हुनैपर्छ। हामीले यो राजनीति गर्न आएको बाध्यताले हो। यो देश बनेन, यो देश बनाउनुपर्छ भन्दा भन्दै यो देश बनेन। एउटा सेक्टर, एउटा ऊर्जा क्षेत्रमा हामीले विगत 30 वर्षसम्म मैले काम गर्दाखेरि लिएको अनुभवले हामीले बुझेको राजनीतिक नेतृत्वको भिजन, नेतृत्वको कार्यशैलीले हामीले बुझेका छौँ। हामी लागेन भने यो देश बन्दैन भन्ने एउटा मान्यता हामीले, एउटा विश्वास हामीले लिएका छौँ। त्यो भएको हुनाले हामी पनि राजनीतिमा आउनुपर्छ। सही व्यक्तिहरू राजनीतिमा भाग्नु हुँदैन, राजनीतिबाट भाग्नु हुँदैन, युवा शक्ति राजनीतिबाट भाग्नु हुँदैन। सही व्यक्तिहरू राजनीतिमा आएर नेतृत्व लिएर देश विकास गर्नुपर्छ। देश विकास गर्छु भन्ने तर राजनीतिमा म आउँदिनँ भनेर जुन हाम्रा चाहिँ एक्सपर्टहरू, बुद्धिजीवीहरूले भन्ने गरेको छ, त्यो गलत मान्यता हो। त्यो भएको हुनाले अब सही व्यक्तिहरू राजनीतिमा आएर राजनीति सफा गर्नुपर्छ, राजनीतिलाई उज्यालो बनाउनुपर्छ। पहिला राजनीति जबसम्म उज्यालो हुँदैन तबसम्म यो देश उज्यालो हुँदैन। सबभन्दा अँध्यारो राजनीतिमा छ। त्यो अँध्यारोलाई उज्यालोमा कन्भर्ट गर्नलाई सही व्यक्तिहरू आएर परिवर्तन गर्नुपर्छ। अब यहाँ धेरै राजनीतिक परिवर्तन भए, धेरै दर्शनहरूको कुरा गरे। म 30 वर्ष चाहिँ जब आइएससी पढ्दै थिएँ, म पनि एउटा कोठामा प्रशिक्षण लिँदै राति राति पोस्टर टाँस्दै हेरेको मान्छे। मैले धेरै राजनीतिक प्रशिक्षण लिएको व्यक्ति, ठुल्ठुला कुरा गर्थे, ठुल्ठुला कुरा हामीलाई बुझाउँथे, तर त्यो राजनीतिले यो देश परिवर्तन भएन, त्यो दर्शनहरूले देश परिवर्तन भएन। यो देश परिवर्तन गर्नलाई सही नेतृत्वको आवश्यक रहेछ। आज सही नेतृत्व नभएसम्म यो परिवर्तन हुँदैन, दर्शनले परिवर्तन हुँदैन। दर्शनले मात्रै परिवर्तन भएको भए यो यत्रो परिवर्तन, राजनीतिक 7 सालदेखिको यत्रो परिवर्तनमा किन चाहिँ यो देश परिवर्तन भएन? हाम्रो चाहिँ छिमेकीहरू, उत्तरतिरको छिमेकीहरूले एउटा राजनीतिक दर्शन लिएको छ, नेतृत्वले गर्दाखेरि त्यो देश सम्पन्न हुने चरणमा पुगेको छ। दक्षिणतिर अर्को राजनीतिक चाहिँ सिस्टमले काम गरिरहेको छ, त्यसले पनि सम्पन्नतातिर अगाडि बढाइरहेको छ। त्यो दक्षिणतिरको देशहरू पनि अगाडि बढिरहेको छ, तर त्यो आइडियोलोजी धेरै फरक छ, राजनीतिक दर्शन फरक छ, दर्शन फरक छ, तर नेतृत्वहरू सही आउँदाखेरि परिवर्तन हुँदो रहेछ। आज हामी 2007 सालमा जुन अवस्थामा थियो, हामी आजको अवस्थामा आउँदाखेरि 70-75 प्रतिशतको हाम्रो जिडिपी ग्रोथ भएको गुणाले जिडिपी ग्रोथ भएको छ भने आज 300 गुणा, 350 गुणासम्म जिडिपी ग्रोथ भएका देशहरू हाम्रै छिमेकीमा छन्। यो सही व्यक्तिहरूले नेतृत्व गर्दाखेरि, प्राविधिक व्यक्ति र सही व्यक्तिहरूले सही नेतृत्व गर्यो भने यो देश परिवर्तन हुन सक्छ भन्ने यो प्रमाणित उदाहरण हाम्रै छिमेकी देशहरूमा छन्। त्यो भएको हुनाले अब हामीले मेरो सिद्धान्त यो, मेरो त 30औँ वर्षदेखि बसेको पार्टी यो पार्टी छोड्यो भने त मेरो त जिन्दगी खतम भयो, त्यो होइन। अब पार्टी परिवर्तन गरेर देश बनाउने आफू बन्ने हो, आफ्ना चाहिँ सम्पूर्ण नातेदार, आफ्ना छिमेकी, आफ्ना समाज बनाउने हो। त्यो पार्टीले, त्यो पार्टीको दर्शनले काम भएन, त्यो काम भएन। अब नेतृत्व सही लिनुपर्छ, सही नेतृत्व लिने, सही चाहिँ देशको लागि एउटा आर्थिक रूपान्तरण गर्ने भिजन भएका पार्टी र नेतृत्वलाई लिएर अगाडि बढ्नुपर्छ। यो रामेछापको विषयलाई हामीले हेर्दै गर्दाखेरि म लामो समयसम्म रामेछापको सबै राजनीतिक पार्टीको र सबै राजनीतिक पार्टीमा लागेका साथीहरूको अनुभव मसँग छ। उहाँहरू धेरै पार्टीहरूमा लाग्नु भएको छ र धेरैजसो साथीहरू निरन्तर एउटै पार्टीमा 30औँ 40औँ वर्षसम्म लाग्नु भएको छ। उहाँहरूलाई दुःख लाग्न सक्छ अब आएर पार्टी परिवर्तन गर्नु पर्दाखेरि, तर जुन हिसाबले तपाईँहरूले पार्टी परिवर्तन गर्दै हुनुहुन्छ, यो देशको समृद्धिको लागि, आगामी आउने पुस्ताको लागि तपाईँहरूले ठुलो योगदान गर्दै हुनुहुन्छ। त्यसरी बसेर हुँदैन।
सही व्यक्तिहरूलाई अब अगाडि बढाउनुपर्छ, सही नेतृत्वलाई अगाडि बढ्नुपर्छ, सही चाहिँ पार्टीलाई अगाडि बढाउनुपर्छ। हामीले एउटा परिणाम दियौँ, परिणाम दिएर आएका हौँ। आज कुलमान घिसिङलाई एउटा सोसल मिडियामा स्ट्याटस लेखेर भाषण गरेर यो देशमा सबैले चिनेको पनि होइन। मैले फेसबुक स्ट्याटस कहिले पनि हेर्दैन थिएँ, लेख्दैन थिएँ। म यो विद्युत प्राधिकरणबाट बाहिरिएपछि अनि फेसबुक पेज एउटा बनाएर अलिअलि मैले लेख्न थालेँ। म कहिले पनि चाहिँ सोसल मिडियामा त्यति आउने मान्छे पनि होइन र मिडियामा आउने मान्छे पनि होइन। मलाई चिनेको भनेको एउटा डेलिभरी दिएको व्यक्ति, यो मान्छेले केही काम गरेको छ, यो मान्छेले केही काम गर्छ भनेर आम जनताले विश्वास गरेको, सद्भाव राखेको, माया गरेको व्यक्ति भएर मात्रै आजसम्म म बाँचिरहेको छु, अगाडि बढिरहेको छु। नभए मेरो अवस्था के हुन्थ्यो तपाईँहरूले सुन्नुभएको छ। आज जनताको विश्वासले मात्रै आजसम्म म कुलमान घिसिङ भएर बसेको छु, एउटा उज्यालोको आइकन भएर बसेको छु। अब यो विश्वासलाई शक्तिमा परिवर्तन गरेर यो देशको नेतृत्वमा पुग्नुपर्छ भन्ने मेरो मान्यता हो। तपाईँहरूले यो अब आउँदो चुनावमा यसको लागि तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्दछु, अनुरोध पनि गर्दछु। केही हामीले योगदान गरेका छौँ। अब फेरि पनि तपाईँहरूले त्यो योगदानको कदर गर्दै यो तपाईँहरूको अमूल्य मत हामीलाई दिनुहोस्, एकचोटि विश्वास गर्नुहोस्। त्यो विश्वास कदापि हामीले डगमगाउन दिने छैनौँ र त्यो विश्वासले एकचोटि विश्वास गर्नुहोस्, 5 वर्षमा हामी ठुलो रूपान्तरण गरेर देखाउनेछौँ। अर्को 5 वर्षपछि तपाईँहरूले हामीलाई भन्नु पर्दैन कुलमान घिसिङ नै चाहिन्छ भन्ने वातावरण हामीले बनाउँछौँ। किनभने यो हाम्रो ट्र्याक रेकर्ड पनि हो। म चिलिमेबाट निस्किँदै गर्दाखेरि रसुवाका सबै पार्टीका सबै साथीहरूले कुलमान घिसिङ चाहिन्छ भनेर एक महिना आन्दोलन रसुवामा गरे, 7 दिनसम्म चाहिँ बोर्डर बन्द गरे। र विद्युत प्राधिकरणमा आएपछि म बाहिर निस्किँदै गर्दा पहिलो कार्यकालमा पनि यहाँ ठुलो आन्दोलन भयो र दोस्रो कार्यकालमा निकाल्दै गर्दा पनि ठुलो आन्दोलन भयो, कुलमान घिसिङै चाहिन्छ विद्युत प्राधिकरणमा भनेर भन्नुभयो र मैले केही डेलिभरी दिएर मन्त्री परिषदबाट म बाहिरिएको छु। अब तपाईँहरूले मतदान गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। आम नेपाली जनताले कुलमान घिसिङको नाममा यो उज्यालो नेपाल पार्टीमा मतदान गर्नुहुनेछ र त्यो विश्वासले आगामी 5 वर्षमा हामीले अब बिर्सिन नसक्ने गरेर हामीले काम गर्नेछौँ। फेरि पनि हामी बाहिरिनु पर्दाखेरि कुलमान घिसिङै चाहिन्छ भन्ने वातावरण चाहिँ हामी बनाउनेछौँ। यसको लागि हामीलाई एकचोटिलाई विश्वास गरेर मतदान गर्नुहोस्, एकचोटिलाई विश्वास गरेर मतदान गर्नुहोस्। मैले केही योगदान गरेको छ त्यसको लागि पनि मतदान गर्नुहोस्, मैले केही परिणाम दिएको छ त्यसको लागि पनि मतदान गर्नुहोस्। यहाँ भाषण गरेको भरमा, धेरै काम गर्छु भनेको भरमा, सोसल मिडिया चलाएको भरमा मतदान नगर्नु होला, सही पार्टीलाई मतदान गर्नु होला। आज सही पार्टी भनेको, सही नेतृत्व भनेको र नयाँ पार्टी, नयाँ शक्ति भनेको उज्यालो नेपाल पार्टी नै हो। उज्यालो नेपाल पार्टीलाई देशभरिबाट मतदान गर्नुहोस्। समानुपातिकमा हामीलाई प्राविधिक कारणले हामी चुक्यौँ, बाँसुरी चिन्ह हामीले लिएका छौँ, बाँसुरी चिन्हमा मतदान गरेर हामीलाई बढीभन्दा बढी मत दिनुहोला। त्यो सांसदहरू भनेको कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउनलाई सहयोग गर्ने सांसदहरू आउनुहुनेछ, देशैभरिबाट सांसदहरू आउनुहुनेछ। त्यो हुनाले समानुपातिकमा बाँसुरी चिन्हमा छानी छानी मतदान गर्नुहुन पनि म अनुरोध गर्छु। बनायौँ, एउटा क्षेत्रमा आत्मनिर्भर बनायौँ। आज आत्मनिर्भर नभएका क्षेत्र सबै जसो छन्। ट्रेड डेफिसिट अहिले व्यापार घाटा कति छन्। आज तपाईँ कृषिमा हेर्नुहोस्, सबै हामी आयात गरेर खानुपर्ने स्थिति छ। सबै चिज आयात गरेर खानुपर्ने स्थितिबाट आत्मनिर्भर इकोनोमीमा ट्रान्सफर्म गरेर त्यसलाई समृद्ध देशको रूपमा स्थापित गर्न र देशभित्रै रोजगारी स्थापित गर्न, हरेक व्यक्तिको अनुहारमा उज्यालो ल्याउन उज्यालो नेपाल पार्टीलाई मतदान गर्नुहोला भन्ने चाहिँ भनाइराख्दै तपाईँहरूबाट म बिदा पनि हुन्छु। र मैले अलिकति यहाँ एउटा चिट पाएँ। रामेछाप जिल्ला भएको हुनाले रामेछाप हाइड्रो पावरको एकदमै ठुलो चाहिँ सम्भावना बोकेको जिल्ला हो। रामेछापको सुनकोशी प्रोजेक्ट अहिले सुनकोशी 2 र सुनकोशी 3, करिब सुनकोशी 2 भनेको करिब 1300 मेगावाटको, सुनकोशी 3 भनेको करिब चाहिँ 700 मेगावाटको प्रोजेक्ट छ। त्यो प्रोजेक्टहरूलाई अगाडि चाहिँ बढाएका छौँ। सुनकोशी 3 धेरै अगाडि बढेको छ र रामेछापको लिखुदेखि लिएर तामाकोशी लगायतका सम्पूर्ण क्षेत्रमा अहिले हाइड्रो पावरहरू बनिरहेको छ, धेरै सम्पन्न भएको छ। प्राइभेट सेक्टरले पनि सम्पन्न गरेका छन् र यो खिम्ती ठोसे यो रिजर्भायर प्रोजेक्ट करिब 1200-1500 मेगावाटको रिजर्भायर प्रोजेक्ट पनि त्यसको पनि स्टडी भइरहेको छ। यो सम्पूर्ण हाइड्रो पावर प्रोजेक्टहरूलाई अगाडि बढाएर यो आउँदो 5 वर्षभित्रमा चाहिँ यो प्रोजेक्टहरूलाई निर्माण चरणमा लगेर अगाडि बढाउँदाखेरि रामेछापको विकास र रामेछापको समृद्धिको लागि यसले ठुलो योगदान गर्नेछ। र समग्रमा हामीले हाइड्रो पावर नेपालको एउटा आर्थिक स्रोतको एउटा ठुलो चाहिँ माध्यम हो। हामीले भनिरहेका छौँ, अघि चाहिँ सुरुमा म आउँदाखेरि हाइड्रो पावर 800 मेगावाटको मात्रै हाइड्रो पावर थियो, हिउँदयाममा 300 मेगावाट आउँथ्यो, त्यसले हामीले लोड सेडिङ अन्त्य गऱ्यौँ। अहिले 4000 मेगावाटभन्दा बढी हाइड्रो पावर उत्पादन भइसकेको छ। यो विगत 8 वर्षमा 105 वर्षमा नहुने काम हामीले 8 वर्षमा सम्पन्न गऱ्यौँ र करिब करिब 10,000 मेगावाटको हाइड्रो पावर विभिन्न चरणमा चाहिँ निर्माणाधीन छन् र आउँदो 10 वर्षभित्र करिब 30,000 मेगावाटको चाहिँ हाइड्रो पावर सम्पन्न गर्न सक्ने अवस्थामा हामी पुग्छौँ। यदि 30,000 मेगावाट हाइड्रो पावर सम्पन्न गऱ्यौँ भने हामीले खपत चाहिँ 12देखि 15,000 मेगावाट र 15,000 मेगावाट मात्रै हामीले एक्सपोर्ट गर्न सक्यौँ भने करिब 10 खरब रुपियाँ हामीले एक्सपोर्ट गरेर कमाउन सक्छौँ र 50,000 मेगावाटभन्दा बढी हामीले एक्सपोर्ट गर्न सक्यौँ भने करिब 35देखि 40 खरब रुपियाँ चाहिँ हामीले एक्सपोर्ट गरेर कमाउन सक्छौँ। जबकि हाम्रो अहिलेको जिडिपी भनेको 45-46 अरब खरब मात्रै हो र अहिले हामी यो चाहिँ हाम्रो चाहिँ जुन खर्च छ, क्यापिटल बजेट भन्छ, यो क्यापिटल बजेट हामी 3देखि 4 खरब रुपियाँ मात्रै हुन्छ। त्यसमा चाहिँ खर्च हुने भनेको त्यो 2 खरबदेखि 2.5 खरब मात्रै खर्च भइरहेको छ। यस्तो अवस्थाले देश विकास हुँदैन, यस्तो अवस्थाले रोजगारी सृजना हुँदैन। अब हामीले वर्षको 20 खरबभन्दा बढी चाहिँ क्यापिटल बजेट यो पुँजीगत खर्च गर्नुपर्ने अवस्था आउँछ। त्यो पुँजीगत खर्च गर्नको लागि पैसा कहाँबाट आउँछ भन्दाखेरि यस्तै हाइड्रो पावरलाई एक्सपोर्ट गरेर, हाइड्रो पावरलाई खपत गरेर, देशभित्रको रिसोर्सहरूलाई चाहिँ एक्सपोर्ट गरेर, यो बन्ने वन पैदावारलाई चाहिँ कमर्सियल प्रयोग गरेर र ढुङ्गा माटो सबैलाई चाहिँ हामीले कमर्सियल प्रयोग गरेर हामी राजस्व बढाउन सक्छौँ र त्यो राजस्वले देशको समृद्धिको लागि, पुँजीगत खर्चको लागि हामीले योगदान गर्न सक्छौँ। अब आगामी 10 वर्षभित्र अहिले 46 खरबको मात्रै जिडिपी छ भने अहिले आगामी 10 वर्षभित्र 120 खरबको भन्दा बढीको जिडिपी पुर्याउन सक्छौँ भन्ने हाम्रो योजनासहित हामीले आएका छौँ। त्यो योजनामा हाम्रो विभिन्न सेक्टरमा टुरिज्मबाट कति गर्ने, हाइड्रो पावरबाट कति गर्ने र कृषिबाट कति गर्ने, आइटीबाट कति गर्ने, यो सबै सेक्टरको हामीले योजनाबद्ध रूपमा यो ठुलो योजना बनाएका छौँ। त्यसको कार्यान्वयनको पक्षमा हामीले कसरी कार्यान्वयन हुन्छ र विकास कसरी हुन्छ, लगानी कसरी आउँछ भन्ने पनि हामीले घोषणापत्र मार्फत ल्याउँदैछौँ। यो देशमा सबभन्दा ठुलो समस्या भनेको कार्यान्वयनको समस्या हो, यो ऐन कानुनको समस्या हो। यो ऐन कानुनलाई, सबै ऐन कानुनलाई खारेज गरेर यो विकास दशक घोषणा गरेर यो विकास दशकको लागि छाता ऐन एउटा ल्याएर यो देशमा यो विकास निर्माण अगाडि बढाउनुपर्छ भनेर हामी घोषणापत्रमा ल्याउँदैछौँ। र यो देशमा प्राइभेट सेक्टर विदेशी स्वदेशी प्राइभेट सेक्टरलाई यो इन्फ्रास्ट्रक्चर रोडमा पनि, हाइड्रो पावरमा, अरू सेक्टरमा पनि प्राइभेट सेक्टरलाई बढीभन्दा बढी प्रमोसन गर्नुपर्छ भनेर हामीले ल्याउँदैछौँ। त्यो भएको हुनाले अब हामीले यो हाइड्रो पावरलाई देशभित्रै खपत गर्ने हो। देशभित्र खपत गरेर बाँकी रहेको विद्युत मात्रै बेच्दा पनि 30-40 खरब रुपियाँको हामीले विदेशी मुद्रा आर्जन गर्न सकिन्छ भने त्यसबाट आर्जित रकम हामीले क्यापिटल बजेटमा पुँजीगत खर्च गर्न सक्छौँ र यो देशका नागरिकलाई स्वास्थ्यमा फ्री गर्न सक्छौँ, शिक्षामा फ्री गर्न सक्छौँ, सरकारी यातायातमा फ्री गर्न सक्छौँ र विद्युत पनि फ्री गर्न सक्छौँ। यो हामीले भन्ने कुरा होइन, यो कार्यान्वयन गरेर देखाउन सक्ने स्थितिमा हामी पुग्छौँ। यसको लागि हामीले काम गर्नुपर्छ। काम नगरिकन हामी वितरण मात्रै गर्छौँ भनेका छैनौँ। वितरणमुखी चाहिँ अर्थतन्त्रले काम गर्दैन, वितरणमुखी होइन, हामीले वितरण पनि गर्नुपर्छ, सामाजिक सुरक्षाको लागि पनि काम गर्नुपर्छ। तर क्यापिटल फर्मेसन हामीले चाहिँ हाम्रो सम्पत्ति बनाउने, कहाँबाट हामीले सम्पत्ति बनाउने, त्यो सम्पत्ति हाम्रो यत्रो ठुलो रिसोर्स भएको देशमा त्यो सम्पत्तिलाई हामीले कसरी रियलाइज गर्न सक्छौँ, त्यो सम्पत्तिलाई हामीले कसरी बनाउन सक्छौँ भन्ने भिजन हामीसँग छ। त्यो भिजन भएर पनि कार्यान्वयन भएन भने त्यो सम्भव छैन। कार्यान्वयन गर्ने क्षमता पनि हामीसँग छ। त्यो भएको हुनाले भिजन छ, कार्यान्वयन क्षमता छ भने यो देश समृद्ध हुन्छ। त्यो भएको हुनाले उज्यालो नेपाल पार्टीलाई तपाईँहरूले मतदान गर्नुहोस्, यो देश समृद्ध हुन्छ, छिटै समृद्ध हुन्छ। यो देशबाट खाडीमा चाहिँ अरू देशमा गएर काम गर्नुपर्ने बाध्यता हुँदैन। यो देशका सबै जनताले यहाँ काम गरेर पनि विदेशी चाहिँ कामदार यहाँ आएर काम गर्नुपर्ने अवस्था ल्याउन सक्छौँ हामी। त्यो भएको हुनाले यसलाई तपाईँहरूले यो उज्यालो नेपाल पार्टी हामी एउटा भिजन कार्यान्वयनको एक्सन प्लान बनाएर अगाडि आएका छौँ, यसलाई सपोर्ट गर्नुहोला। र यो आज रामेछाप जिल्लाबाट यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यो जुन काम, जुन यो कार्यक्रम गरेर केही बोल्ने मौका, केही हाम्रो चाहिँ भिजन दिने मौका दिनुभयो, त्यसको लागि पनि धन्यवाद छ। म फेरि पनि भन्छु, मेरो जिल्ला, म जन्मेको जिल्लाबाट रामेछापबाट उज्यालो नेपाल पार्टीको उम्मेदवार हार्नुभयो भने तपाईँहरूलाई लाज लाग्नेछ, तपाईँहरूले जिताएर पठाउनुपर्छ। धन्यवाद।
फागुन 21 पछि उज्यालो नेपालले कति सिट ल्याउँछ? उज्यालो नेपालले कति सिट ल्याउँछ?
हामी धेरै सिट ल्याउँछौँ,
धेरै सिट ल्याउँछ।
सिटभन्दा बढी ल्याउँछौँ।
40 सिटभन्दा बढी। जस्तो यहाँले प्रधानमन्त्रीको अपेक्षा व्यक्त गरिरहँदा यो सामाजिक सञ्जाल चलाएर हामी आएका होइनौँ भनेर कसलाई भन्नु खोज्नु भयो? सामाजिक सञ्जाल चलाएर आएका होइनौँ, फेसबुक स्ट्याटस लेखेका होइनौँ, कसलाई भन्नुभयो?
हामी त्यसरी आएको होइन भने हामीले नै भने हो।
होइन, कसलाई चाहिँ ट्याग गर्नुभयो खास?
अब जो जो त्यसरी आउनु भएको छ त्यो उहाँहरूलाई भने हो, सबैलाई भने।
अहिले जस्तो बालेन रविहरूको यो क्रेज देखिरहनु भएको छ नि, उहाँ कसरी लिइरहनु भएको छ यसलाई? बालेन शाह
उज्यालो नेपालको क्रेज अगाडि बढिरहेछ। हामी आफ्नो कुरा गर्छौँ, अरूको क्रेजको कुरा गर्दैन।
यहाँले देखिरहनु भएको छ सोसियल मिडियातिर,
हामी आफ्नो प्रचार गरिरहेछौँ,
आफ्नो प्रचार गरिरहनु भएको छ।
कुनै बेला हामी सँगै छौँ भनेर बालेन शाह र तपाईँको फोटो देखिन्थ्यो, अब दुईजना सँगै होइन।
हामी एक्लै अगाडि बढिरहेछौँ।
भनेको 40 सिटभन्दा बढी उज्यालो नेपाल पार्टीले ल्याउँछ फागुन 21 पछाडि। प्रधानमन्त्री बन्ने चाहिँ बहुमत चाहिएला फेरि प्रधानमन्त्री बन्नलाई। अब कसैसँग गठबन्धन गर्दैनौँ, कसैको आउँदैन।
बहुमत त कसैको आउँदैन। ल
अब कसैसँग गठबन्धन नगर्ने भन्नुभएको छ।
ल, के हो,
भोलि रासपासँग हुने गठबन्धन तपाईँ सहकार्य के हुनसक्छ?
सहकार्य सबैसँग हुनसक्छ, सबैसँग हुनसक्छ सहकार्य सबैसँग।
रासपासँग त्यो बाटो खुल्ला छ।
फेरि रवि लामिछानेसँग हात मिलाउन तयार हुनुहुन्छ तपाईँ
राजनीतिमा सबै सत्य हुन्छन्,
कुर्सीका लागि?
दुश्मन कोही पनि हुँदैनन्,
असत्य पनि हुन्छन्, सत्य पनि हुन्छन्, सबै किसिमको कुरा चाहिँ मा चाहिँ सहकार्य हुनसक्छ। राजनीति हो।
हस् हस् हस्, धन्यवाद।
यहाँ हामीले काठमाडौँ रामेछाप सम्पर्क मञ्च निर्माण गर्नेछ। यो भेलाबाट त्यो जुन कमिटीले यो काठमाडौँ उपत्यकाभित्र रहेका विभिन्न व्यवसायमा विभिन्न कर्मचारीहरू विभिन्न मजदुरहरूमा काम गर्नुहुने रामेछापवासीलाई सन्देश पुर्याउनु हुनेछ र गोलबद्ध गर्नुहुनेछ।
एकताबद्ध गरेर उज्यालो नेपालमा समावेश गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। र उज्यालो नेपाल पार्टी तपाईहरुलाई नै थाहा भएको कुरा हो, सुशासन, समृद्धि, सामाजिक न्यायको एउटा सम्भाग, परिवर्तनको सम्भाग भएर देशभरि यो अहिले हाम्रो पार्टीको चुनावी प्रचार प्रसार गरिरहेको छौँ। र उज्यालो नेपाल एउटा यस्तो पार्टी हो, हिजो विगतका पुरानो दलहरूले कता कता नयाँ भन्दो रहेछ सहकारी ठग दल, जसले मेरो परिवारको समेत 4,72,200 रुपियाँ त्यो ठगेर खाएको छ। त्यसलाई नयाँ भन्दैन, किन भन्नु होला भने तपाईहरुलाई थाहा छ, विगतमा एकपटक उसलाई टेस्टेड भइसकेको छ र अहिले पनि ठग्ने प्रविधिहरू तपाईहरुले देख्नुभयो। इन्डियाबाट परिचालित भएको कुरा हिजो झापाको इलेक्सनमा त्यो बालेन शाह भन्ने एउटा लुसिफर त्यहाँ पुग्दाखेरि भारतको गाडी 61वटा गाडी चाहिँ चुनाव प्रचारमा चाहिँ त्यसले जुन किसिमको प्रयोग गरिएको छ, त्यसकारण यो देशलाई त्यस्तो लुसिफर जस्तो सहकारी ठग जस्तोलाई एउटा सरकारमा पुर्यायो भने यो देश इन्डियामा गाप्न सकिन्छ। त्यसो भएको हुनाले सम्पूर्ण पुरानो दलका नेताहरूले यो देशलाई एउटा कस्तो भने भ्रष्टाचार, कुशासन, एउटा तस्कर, भूमाफियाहरूलाई लिएर यो देशलाई सखाप पारियो। त्यसकारण तपाईहरुले के गर्नु पर्यो भने यो 2082 साल भौ 23 र 24 गतेको जुन जेएनजी आन्दोलनले त्यो पुरानो दलहरूलाई चाहिँ जुन किसिमले अस्वीकार गरिसकेको छ, त्यसकारण तपाईहरुलाई अघि हाम्रा केन्द्रीय सदस्यले भन्नुभएको जस्तै उज्यालो नेपालको नायकले जुन किसिमको चाहिँ यो देशमा काम गर्नुभएको छ, हिजो जुन एमडी हुँदा पनि के के किसिमले परिणाममुखी काम गरेको छ भने तपाईहरुले नै थाहा भएको कुरा हो। अहिले मन्त्री परिषदमा हेर्ने हो भने मन्त्री परिषदमा पनि झनै झनै 15-16 घन्टा अहोरात्र खटेर देशको विकासको निम्ति र ठगेर खाने ठेकदारहरूलाई कारवाही गरेको कुरा तपाईहरुले नै थाहा पाएको हो। र अर्को चिज हामीले तपाईहरुले के बुझ्नु पर्यो भने यो देशमा भ्रष्टाचार अन्त्य गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ भन्ने उदाहरणीय कुरा त डेडिकेटेड लाइन र त्यो ट्रङ्क लाइनको पैसा जुन 22 अरब रुपियाँ असुल गर्नको निम्ति त्यो बेलाको तत्कालीन शासकहरूले दिनु पर्दैन, त्यसलाई मिना गर्नुपर्छ भन्दा पनि हाम्रो एमडी, तत्कालीन एमडी अहिलेको पूर्व मन्त्री कुलमान घिसिङले बरु मन्त्री पद गए जाओस्, तर त्यो रकम र जनताको हो, नेपालको हो, नेपाल सरकारको हो, नेपाली जनताको हो, त्यो उठाउनुपर्छ भनेर जुन किसिमको चाहिँ उहाँले कारवाही गरेर पैसा उठाउने कामहरू गर्यो। यो उदाहरणीय कामहरू तपाईहरुले देख्नुभएको छ। कतिपय विकासमा अवरुद्ध भइरहेको कामहरू एकदम सञ्चालित भएको छ। त्यसकारण अबको प्रधानमन्त्री भनेको कुलमान घिसिङ हो। चिम्नी चिन्हमा हामीले सबै ठाउँबाट चाहिँ विजय गराउनुपर्छ र बहुमत ल्याउनुपर्छ, त्यो नेपाली जनताको अभिभारा हो। त्यसकारण अहिले हामी के भन्न चाहन्छौँ भने यो देशमा जुन किसिमको व्यतिथि, भ्रष्टाचार, कुशासनलाई अन्त्य गरेर सुशासन, समृद्धि र सामाजिक न्यायको थालनी गर्नुपर्नेछ भन्ने अनुरोध गर्दै तपाईहरुले नै थाहा पाएको कुरा हो। हाम्रा कुलमान घिसिङ मन्त्री हुने बेलामा एउटा कुरा गर्नुभएको थियो, जहाँ कि यो नेपालमा भ्रष्ट र कुशासन अन्त्य गरेर गर्यो भने करिब 10-11 वर्षमा यो देशमा शिक्षा, स्वास्थ्य, विद्युत जस्तो चिजहरू चाहिँ निःशुल्क गर्न सक्ने त्यो किसिमको चाहिँ प्रावधानहरू उहाँले एउटा बुँदागत रूपमा चाहिँ त्यो चिजहरू ल्याउनु भएको छ। त्यसकारण यो देशलाई समृद्धि बनाउनलाई, यो नेपाली जनतालाई समृद्धि बनाउनुको लागि चाहिँ तपाईँहरूले अहिले चिम चिन्ह र बाँसुरी चिन्हमा मतदान गरेर अत्याधिक बहुमतले हाम्रो उम्मेदवारलाई विजय गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद। उज्यालो नेपाल, जय नेपाल।
धन्यवाद। रामेछाप निर्माणमा, रामेछापको परिवर्तनमा लामो समय सङ्घर्षरत आदरणीय व्यक्तित्व उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्यले महत्त्वपूर्ण सान्दर्भिक भनाइ राखेर जानुभयो। उहाँलाई जोरदार तालीले धन्यवाद।
त्यहाँको शिक्षा, खानेपानी विभिन्न क्षेत्रमा सेवा प्रवाहलाई सुधार गर्नु पर्यो भनेर सार्वजनिक सुनवाई, नागरिक सुनवाई जस्ता कार्यक्रमहरू, एक आपस पक्ष प्रतिपक्ष जस्ता कार्यक्रमहरू टेलिभिजनमा सञ्चालन गरेका कुराहरूलाई मञ्चमा लिएर जान्थेँ मैले र तपाईँहरूसँग भेट हुन्थ्यो। म रामेछाप जिल्लामा कमै जान्थेँ, त्यति धेरै मलाई फुर्सद हुँदैन थियो, किनभने रामेछापबाट यता आइसकेपछि, खाली खुट्टा काठमाडौँ आइसकेपछि मैले शैक्षिक उन्नयनका लागिदेखि लिएर आर्थिक उन्नयनदेखि लिएर काम गर्ने भएको हुनाले पनि मैले जिल्लामा त्यति धेरै जान पाइनँ। तर अहिले उज्यालो नेपालसँग मेरो अत्यन्त भावनात्मक सामिप्यता जोडिएको हुनाले म यो पार्टीसँग जोडिएँ। र अघि एकजना हाम्रो केन्द्रीय सदस्यज्यूले भन्नुभयो यो चाहिँ पार्टी कता कता जातीय हो कि भन्ने लाग्छ। म यो पार्टीमा सुरुदेखि संलग्न भएर काम गर्दै आएको छु, कुलमानजीको टिममा बसेर काम गर्दै आएको छु, त्यहाँका विभिन्न हाम्रै नेपाली दाजुभाइहरूसँग बसेर काम गर्दै आएको छु। मलाई सुरुका दिनदेखि अहिलेसम्म पनि यो पार्टी जातीय हो भन्ने मलाई लागेको छैन। किन साथीहरूले बाहिर त्यो हल्ला मिचाइरहनु भएको छ? त्यसकारण यसको लागि साथीहरू हामीले सञ्चार माध्यम अगाडि राखेर भन्नुहुन्छ, साथीहरू म पनि सञ्चार माध्यमबाट आएकै मान्छे हुँ, लामो समय पत्रकारिता पढेको हुँ, पत्रकारितामा ब्याचलर गरेर सोसियोलोजी एन्थ्रोपोलोजी पढेर संसारका राम्रा विद्यालयहरू विश्वविद्यालयबाट पढेको आएको मान्छे हुँ। मलाई थाहा छ कि हामी कुन ढङ्गको डेमोक्रेसी अभ्यास गरिरहेका छौँ। त्यसकारण आज हामी सञ्चार माध्यमका साथीहरूलाई आदरपूर्वक सम्मानपूर्वक भन्न चाहन्छौँ कि उज्यालो नेपाल पार्टी जातीय पार्टी होइन, यो समावेशी पार्टी हो। 2072 सालको संविधान मान्ने कि नमान्ने? 2072 सालको संविधानले यो मुलुकका सम्पूर्ण नागरिकहरूको अधिकारलाई एक ठाउँमा जोडेको छ र संवैधानिक अधिकारलाई अभ्यास गर्न खोज्दाखेरि यो जातीय पार्टी कुनै वर्ग विशेष, कुनै हिमाली भेगको पार्टी भनेर यसलाई आरोप लगाउनु भनेको यो मुलुकलाई फेरि पनि विभाजनतर्फ जाने हो। के तपाईँ यही विभाजन खोज्नुहुन्छ? यही खोजेको हामीले फेरि पनि देशमा द्वन्द्व निम्त्याउन खोजेको हो। कुलमान यो मुलुकको एउटा प्रतिभाशाली व्यक्ति हो। कुलमान आज हामीले यो मुलुकले प्रधानमन्त्रीको रूपमा स्वीकारेको चाहिँ नेता हो। आज उनको क्रेडिबिलिटीसँग हामीले क्वेसन गर्नु पर्दैन, उनको विश्वसनीयतामाथि प्रश्न गर्नु पर्दैन, उनको योग्यतामाथि हामीले प्रश्न गर्नु पर्दैन, उनको नियतमाथि प्रश्न गर्नु पर्दैन। जसलाई हामीले यो मुलुकको प्रधानमन्त्रीको प्रस्तावित गरेका छौँ, यहाँहरू गर्ने कि नगर्ने, यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यो मुलुकको लागि कुलमान घिसिङ प्रधानमन्त्रीको सशक्त दावेदार हो कि होइन साथीहरू? यहाँहरूबाट मैले अनुमोदन गर्न चाहन्छु। कुलमान यो मुलुकको प्रधानमन्त्रीको सशक्त दावेदार हो कि होइन? फेरि पनि मैले अनुरोध गरेँ, एक अनुरोध गरेँ ताली बजाउनु होला, दुई अनुरोध गरेँ ताली बजाउनु होला, तीन अनुरोध गरेँ ताली बजाउनु होला। यो छोडिन्छ। यो बिचमा यो पार्टी सुरु गरिसकेपछि केही हप्ताभित्र नै हामीलाई दुर्घटना भयो। हामी केही धुरन्धर मान्छेहरूको ठाउँबाट फेला पर्यौँ। कुलमानजीको एउटा स्वच्छ हृदय भएको मान्छे, कोही मान्छेलाई उहाँले पठाउनु भयो, उहाँले डोर्याएर लिएर जानुभयो र उहाँले आफ्नो कुन परिवेशमा चाहिँ घेराउ गरेर उहाँलाई घेराउ गरेर सही गराउनु भयो र त्यसको प्रायश्चित हामीले पछि गऱ्यौँ पनि। कुलमानजीले पनि आफ्नो पार्टीमा पनि एउटा आफ्नो प्रस्ताव राखेर छलफल गराइसक्नु भएको छ र हामीलाई उहाँले राखेको प्रस्ताव र उहाँले राखेको छलफलबाट हामी सन्तुष्ट छौँ र हामी उहाँको नेतृत्वलाई अझ सशक्त रूपमा जाने तयार छौँ। साथीहरू, यहाँहरूलाई लाग्न सक्छ कुनै व्यापारी र व्यवसायीको गाडी चढेर देशभरि चाहिँ प्रतिभा के अरे आफ्नो चाहिँ आन्दोलन गर्दै हिँड्ने, आफ्नो प्रचार चुनाव प्रचार गर्दै हिँड्ने साथीहरूभन्दा कुलमान एउटा परिचित व्यक्तित्वलाई हामीले बोकेर हिँडेका छौँ। कुलमानलाई हामीले यो पार्टीको नेतृत्व र प्रधानमन्त्रीको क्यान्डिडेट घोषणा गरिरहँदा हामीलाई गर्व लागेको छ। एउटा जातिको छोरो, जनजातिको छोरो यो मुलुकमा प्रधानमन्त्रीको क्यान्डिडेट भएर अगाडि बढ्दाखेरि हामीलाई गर्व लाग्छ। हामी प्रधानमन्त्रीको सिंहदरबारको कुर्सीमा कुलमानलाई देख्न चाहन्छौँ। जुन जुन ठाउँमा कुलमान गएका छन् परीक्षामा उत्कृष्ट भएका छन्, चाहे त्यो चिलिमेमा रहँदाखेरि होस्, चाहे हालसालै विद्युत प्राधिकरणबाट निवृत्त हुँदाभन्दा अगाडिको उहाँले ल्याएको नतिजाको कुरा होस्, चाहे मन्त्री छोटो समयको लागि 115 दिन 5 दिनको लागि मन्त्री हुँदाखेरि उहाँले गरेको प्रगतिबाट हामीले देखिसकेका छौँ। मुलुकले मूल्याङ्कन गरिसकेको छ। प्रधानमन्त्री सुशीला कार्कीले सार्वजनिक रूपमा उहाँकोलाई बधाई दिनुभएको छ, धन्यवाद दिनुभएको छ र उहाँले शुभकामना दिनुभएको छ। किनभने कुलमानको योग्यता क्षमताको परख मन्त्री हुँदाखेरि पनि भएको छ। त्यसकारण हामी यहाँहरूलाई अनुरोध गर्छौँ कि रामेछापको भूमिमा हुर्केको एउटा कुलमान यो देशको प्रधानमन्त्री हुँदैछ। रामेछापबाट हुर्केको एउटा दीप यो मुलुकको चाहिँ सांसद हुँदैछ र यदि रामेछापबाट यहाँले चुनाव जितेर पठाउनुहोस्, हामी काठमाडौँमा आइसकेपछि, संसदमा आइसकेपछि मन्त्री बनाउने हामी प्रयास गर्छौँ।
उहाँलाई, हाम्रा नेतालाई, हाम्रा उम्मेदवारलाई मन्त्री बनाउने प्रयास गर्छौँ भने हाम्रा नेतालाई, सर्वोच्च नेतालाई हामी प्रधानमन्त्री बनाउने प्रयास गर्छौँ। त्यसकारण यहाँहरू सबैको एकपटक चाहिँ फेरि मनन गरौँ र कुलमानले अब फेरि पनि उहाँको व्यक्तित्व र क्षमताका बारेमा अब प्रश्न गर्नु पर्दैन। हामी कुलमानले खनेको आगामी यात्राका बारेमा परख गर्ने मान्छेहरू, त्यसको तयारीमा हामी लागेका छौँ। अहिले म केन्द्रीय निर्वाचन परिचालन समितिको पनि सहसंयोजकको रूपमा काम गर्दैछु। कुलमान त्यसको संयोजक हुनुहुन्छ र सँगसँगै हाम्रो निर्वाचन घोषणापत्रको लेखनमा पनि म संलग्न भएको हुनाले यो कार्यक्रममा यति बोलिसकेपछि म लेखनमा जानुपर्ने भएको हुनाले क्षमा माग्दै यहाँबाट त्यसतर्फ जाने पनि प्रयास गर्नेछु र हामी एकदमै मेहनतका साथ निर्वाचन घोषणापत्र ल्याउँदैछौँ र हामी निर्माणको कुरा गर्छौँ। हामी धेरै गाली गर्दैनौँ, हामीलाई गाली गर्ने फुर्सद छैन। हामी कसैको गाली गरेर बदखुवाई गरेर समय बर्बाद गर्दैनौँ। हामीले सुदूर भविष्य हेरेर जाँदैछौँ। हाम्रा साथीहरू जति पनि नेता कार्यकर्ता हुनुहुन्छ, हामी गालीमा समय बिताउँदैनौँ, हामी तालीमा समय बिताउँदैनौँ, हामी नीति निर्माण गर्दैछौँ। हामी सुनिश्चित रूपमा हाम्रा गतिविधिहरू अगाडि बढाउँदैछौँ। यो बिचमा केही 3 हप्ता 2 हप्ता जस्तो हामीलाई अलिकति अलमल पनि भयो, त्यो डिस्टर्ब पनि भयो, तर त्यसका बावजुद पनि हामीले केन्द्रमा बसेर हामी योजना निर्माण गर्दैछौँ, हाम्रा योजनाहरूलाई परिपक्वता दिने गर्दैछौँ, हाम्रा देशभरिका साथीहरूलाई जोड्ने प्रयास गर्दैछौँ। त्यो जोडाइमा यहाँहरूको पनि त्यो एकदमै सहभागितामूलक होस्। आगामी यात्रामा हामी सँगै जाउँला र रामेछापमा असाध्यै दुईटै युवाहरू साथीहरू हुनुहुन्छ, चुनबहादुरजी पनि, हाम्रो दिपजी पनि। मलाई लाग्छ हाम्रो उज्यालो नेपालको तर्फबाट यो दुईटै क्यान्डिडेटहरू उम्मेदवारहरू रहर लाग्दा केटाहरू हुन् कि होइनन्? रहर लाग्दा केटाहरू हुन् कि होइनन्? चुनदीप जिन्दाबाद, चुनदीप जिन्दाबाद, चुनदीप जिन्दाबाद, कुलमान जिन्दाबाद, कुलमान जिन्दाबाद। धन्यवाद भनौँ। म सञ्चारकर्मी हो, छोटो बोल्छु। धन्यवाद। अब मलाई यहाँबाट बिदा पनि दिनुहुन्छ, अन्यथा नसोच्ने गरी।
विभागीय सचिव अनेरा सोभियोका केन्द्रीय सदस्य निराजन लामाज्यू योन्जन, उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हार्दिक अनुरोध गर्छु। साथीहरू, पत्रकारज्यूहरूलाई यो फोटो खिच्नको लागि अलि व्यवस्थित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै खादा लगाएर र टोपी लगाएर पार्टी प्रवेश गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अमृत घिसिङ नेकपा एमाले क्रियाशील सदस्य हुनुहुन्छ, उहाँ अहिले उज्यालो नेपाल पार्टीमा समाहित हुनुहुन्छ। जोरदार तालीले उहाँलाई स्वागत गरौँ। साथीहरू, नारायण स्याङतानज्यूलाई म पार्टी प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल नेकपा माओवादी परित्याग गरी उहाँ आउँदै हुनुहुन्छ। पृथ्वीमान योन्जन नेपाल कम्युनिस्ट पार्टी त्यागेर यहाँ पार्टी प्रवेश गर्दै हुनुहुन्छ। जोरदार तालीले स्वागत गरौँ साथीहरू। छोइसाङ लामा नेकपा माओवादी सुनापति 4 रामेछापबाट उहाँ पार्टी प्रवेश गर्दै हुनुहुन्छ। होइसेङ योन्जन दोरम्बा 2बाट पार्टी प्रवेश गर्दै हुनुहुन्छ। सचिन श्रेष्ठ, दीपक मोक्तान, अनिल योन्जन, मानकुमार मोक्तान, सुभाष मोक्तान, फुर्वा कुमार मोक्तान खाडादेवी 8, शर्मलाल तामाङ खाडादेवी 8, निराजन लामा रामेछाप, सलाम सिंह तामाङ खनियापानी। साथीहरू लाइनबद्ध भएर आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म फेरि पनि नाम वाचन गर्न गइरहेका छौँ। छोइसाङ लामा, होइसेङ योन्जन, सचिन श्रेष्ठ, दीपक मोक्तान, अनिल योन्जन, मानकुमार मोक्तान, सुभाष मोक्तान, फुर्वा कुमार मोक्तान, शर्मलाल तामाङ, निराजन तामाङ, सलाम सिंह तामाङ। ठिक छ, हो, ठिक छ। म फेरि म नाम वाचन गर्न गइरहेका छौँ। होइसाङ योन्जन, सचिन श्रेष्ठ, दीपक मोक्तान, अनिल योन्जन, मानकुमार मोक्तान, सुभाष मोक्तान, फुर्बा कुमार मोक्तान खाडादेवी 8, शर्मलाल मोक्तान खाडादेवी 8, निराजन लामा रामेछाप, सलाम सिंह तामाङ खनियापानी। यसै गरी विभिन्न पार्टी परित्याग गरी साथीहरू उज्यालो नेपालको यो अभियानमा जोडिन आउनुभएको छ। प्रकाश के पुष्कर घिमिरे, राजु पन्त, साधना विक, मानध्वज तामाङ। जोरदार तालीले उहाँलाई स्वागत र सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। साथीहरू जोरदार तालीले स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। हो, ताली पुगेन साथीहरू। प्यारीलाल तामाङ, ज्ञानबहादुर मोक्तान खाडादेवी 6, अक्कल बहादुर घिसिङ खाडादेवी 6, भरत तामाङ मन्थली 14, नवीन अधिकारी मन्थली 13, एक योन्जन मन्थली 9, मनोज तामाङ खाडादेवी 7। साथीहरू जोरदार तालीले स्वागत गरिदिनु होला। ताली बजाउन कन्जुस नगरिदिनु म हार्दिक अनुरोध गर्दछु। अमृत मोक्तान रामेछाप नगरपालिका, अमृत मोक्तान। पासाङ तामाङ खाडादेवी 8, पासाङ तामाङ खाडादेवी 8, मनोज तामाङ खाडादेवी 7, दिल्लीमान तामाङ दोरम्बा 6, दिल्लीमान तामाङ दोरम्बा 6, अविरल तामाङ सुनापति, अविरल तामाङ सुनापति, समीर तामाङ मन्थली 9, लालध्वज तामाङ सुनापति 3, प्रेम सिंह तामाङ दोरम्बा 7, केशर घिसिङ दोरम्बा 6।
तर मैले सिर्फ के मात्र अवसर हेरेँ भने राष्ट्र निर्माणको यो अवसरलाई मैले साथमा लिएर अगाडि बढ्छु भन्ने एउटा मेरो आफ्नो दृढताका साथ म अगाडि बढेका हुँ। पुराना पार्टीहरू सबै एउटा लोकल बस जस्तै भइसक्यो, जो जतिखेर पनि कहाँ गएर रोकिन्छ, कतिखेर कसलाई प्यासेन्जरको रूपमा हालिन्छ र त्यसको क्षमताभन्दा पनि बढी लगेर कुन ठाउँमा लगेर के अवस्था हुन्छ भन्ने अझै त्यस्तो खालको स्थितिमा पुगिसकेको छ। त्यो हुँदाखेरि मैले यात्रा सुरु गरिसकेँ, अब एक्सप्रेसमा म चढिसकेँ। अहिलेको प्राविधिक युगमा कुरा गर्दाखेरि अझ धेरै कुरा आउँछन्, इनराई पठाऊ, म यस्तो खालको अब यात्रामा लागिसकेँ जुन राष्ट्र निर्माणको लागि छिटो र छरितो त्यो ठाउँमा पुगोस् भन्ने एउटा धारणाका साथ आज अगाडि बढेको छु। यसमा सम्पूर्ण रामेछापवासी र सिङ्गो देशलेनका जनताले, नागरिकले बुझ्नुपर्ने अवस्था आइसकेको छ कि उज्यालो नेपाल पार्टी नै त्यो विकल्प पार्टी हो जसले गर्दाखेरि हाम्रो राज्य निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नेछ र हामीले चाहेको राज्य निर्माण हुनेछ। यो सँगसँगै मैले उज्यालो नेपाल पार्टी नै किन भन्ने कुरा प्रश्न पनि आउन सक्छ। यसमा उज्यालो नेपाल एउटा डेमोक्रेटिक, लोयल डेमोक्रेटिक पार्टी हो, न यो कम्युनिस्ट फार कम्युनिस्टसँग जोडिएको छ, न यो दक्षिणपट्टि राजनीतिसँग जोडिएको छ। एउटा राष्ट्र निर्माणको लागि एउटा अभियन्ताबाट सुरु भएको एउटा पार्टी हो यो। हिजो एउटा व्यक्ति थियो भने आज एउटा सिङ्गो पार्टी निर्माण गरेर सिङ्गो जनतालाई एक ठाउँमा लिएर राज्य निर्माणमा अगाडि बढेको पार्टी हो। त्यो कारणले गर्दाखेरि यो पार्टीमा एउटा सङ्घीयतालाई आत्मसात गरेको छ, धर्मनिरपेक्षतालाई आत्मसात गरेको छ र अगाडि बढ्न खोजेको छ। यसले संविधानको विरोधी छैन, संविधानको विरोधी छैन, यसले संविधानलाई एउटा गतिशील दस्तावेजको रूपमा लिएर अगाडि बढेका छौँ। यो नै हाम्रो उज्यालो नेपाल पार्टीको सैद्धान्तिक राजनीतिक मान्यता हो, यसलाई नै हामीले आधार मानेका छौँ। अब सँगसँगै म एउटा अर्को प्रसङ्गलाई जोड्न चाहन्छु, कुलमान घिसिङ। यहाँहरूले कुलमान घिसिङ जुन एउटा देशका कुनै एउटा सानो बच्चादेखि वृद्धसम्मले नचिन्ने कोही पनि हुनुहुन्न। कुलमान घिसिङ जो एउटा तराईको फाँटमा एउटा बारीको डिलमा हेर्नुहोस् त कुलमान घिसिङ देख्नुहुन्छ, त्यो हिमालको जो एउटा पहाडको चुचुराहरूमा हेर्नुहोस् त कुलमान घिसिङ देख्नुहुन्छ, एउटा सहरको महलहरूमा हेर्नुहोस् कुलमान घिसिङ देख्नुहुन्छ, एउटा गाउँको झुपडी बस्तीमा हेर्नुहोस् कुलमान घिसिङ देख्नुहुन्छ, जहाँ उज्यालो बत्ती बलेको छ त्यहाँ कुलमान घिसिङ देख्नुहुन्छ। म यही मिडिया मार्फत यहाँ मिडियाका साथीहरू हुनुहुन्छ, उहाँहरूमार्फत म एउटा यो देशमा के सूचना एउटा जानकारी गराउन चाहन्छु र उहाँहरूलाई एउटा प्रश्न पनि गर्न चाहन्छु कि एउटा कलाकार साथीहरू हिजो हाम्रो उज्यालो नेपाल पार्टीमा लाएर आज उहाँ आफ्नै स्वार्थले धेरै ठाउँमा अगाडि अरू पार्टीमा लागिसक्नु भएको छ र अरू अरू धेरै कलाकार मित्रहरू पनि हुनुहुन्छ। उहाँहरूले हिजो एउटा स्टुडियोमा गीत रेकर्डिङ गर्दै गर्दाखेरि बत्ती झ्याप्प जाँदा उहाँको रेकर्डिङ के भयो होला? हिजो एउटा डक्टरले सर्जरी एउटा हस्पिटलमा उपचार गर्दै गर्दाखेरि एक्सरे गर्दै गर्दा बत्ती जाँदाखेरि त्यो बेला कुलमान घिसिङको याद थिए कि थिएन? एउटा व्यवसायीले, सानो सानो व्यवसायीले व्यवसाय गर्दै गर्दाखेरि फुटपाथमा व्यवसाय गर्दै गर्दाखेरि बत्ती नहुँदा अँध्यारो हुँदा उहाँको व्यवसाय के अवस्थामा थियो? एउटा ठुला ठुला मलहरूमा यस्ता कार्यक्रम हुँदै गर्दाखेरि बत्ती जाँदा एउटा साउन्ड सिस्टमको समस्या हुँदाखेरि त्यो बेला कुलमान घिसिङ कहाँ थियो कि थिएन होला? त्यतिखेर कुलमान घिसिङको महत्त्व कति थियो होला? यो कुरा उहाँहरूले बुझ्न जरुरी छ।
एउटा ठुला ठुला फिल्म इन्डस्ट्रीका अहिले धेरै धेरै व्यक्तित्वहरू चाहिँ अहिले राजनीतिमा लागेर आउनु भएको छ। हिजोको दिनमा त्यो फिल्म हलमा फिल्म चल्दै गर्दाखेरि त्यो पर्दामा बत्ती जाँदाखेरि उहाँको फिल्मी व्यवसायीको अवस्था कस्तो थियो होला। त्यसैले कुलमान घिसिङ भनेको एउटा 18 घन्टा लोड सेडिङको अन्त्य गर्ने एउटा नायक हो र हिजोको जेनजी आन्दोलन पछिको एउटा 3 महिनाको सरकारमा, अन्तरिम सरकारमा सहभागी भएर 3 महिनाको एकदमै सफल र सक्षम मन्त्री भएर आज एउटा राजनीतिक दलको नेतृत्व गर्दै अगाडि बढ्नुभएको व्यक्ति हो। उहाँले काहीँ गफ गरेर, उखान टुक्का गरेर, काहीँ मिडियाबाजी गरेर, काहीँ नेपाललाई यो यस्तो देश जस्तो बनाइदिन्छु भनेर भाषण गरेर कुरा ठुला ठुला गरेर आउनुभएका व्यक्ति होइनन्। त्यसैले हामीले उहाँको लगनशीलता र मेहनतको कारणले गर्दाखेरि आज देशभरि हरेकको मन मनमा कुलमान बस्न, सबैको मन मनमा कुलमान बस्न अहिले सकेको छ र त्यो हामीले उहाँलाई सम्झनु पर्नेछ यो अवस्थामा कि कुलमान घिसिङले हिजो के गरेको थियो र त्यो समयलाई बिर्सेर आज एउटा फेरि एउटा जातीय हिसाबले राजनीतिमा अगाडि बढ्दै गर्दाखेरि जातीय आरोप लान्छना लाग्दै गएको छ। म यहाँ सम्पूर्ण यहाँ के अरे आदरणीय रामेछापवासी हुनुहुन्छ र सम्पूर्ण देशका हाम्रा मिडिया मार्फत सम्पूर्ण देशका हाम्रा नागरिक उज्यालोको समर्थन लगायत देशप्रेमी एउटा यहाँहरूले सुन्न जरुरी छ कि बुझ्न जरुरी छ कि एउटा हिजोअस्ति मात्रै एउटा पत्रकारज्यूले, एउटा राष्ट्रिय स्तरको पत्रकारज्यूले भन्दै हुनुहुन्थ्यो, नस्लवादको कुरा गर्नुभएको थियो कि राजनीतिमा उहाँले राजनीतिमा एउटा जाति एउटा जनजातिको छोरीलाई आज प्रधानमन्त्री बन्छु, म देश बनाउँछु भनेर अगाडि बढ्दाखेरि नस्लवादको कुरा आउँछ भने हिजो एउटा आर्यन एउटा क्षेत्री बामनको छोराले राजनीति गर्दै गर्दाखेरि किन त्यो प्रश्न भएन? मेरो प्रश्न यहाँनिर छ। आज एउटा जनजातिको छोरोले यो काम गर्छु भने एउटा इमान्दारीका साथ र आफ्नो क्षमतालाई प्रस्तुति गरेर यो ठाउँमा उभिँदै गर्दाखेरि एउटा राजनीतिमा लाग्छु र यो देशको निर्माण गर्छु भनेर भन्दै गर्दाखेरि हिजो उहाँले गरेको 18 घन्टाको लोड सेडिङको अन्त्यमा कुलमान चाहिँ महानायक हो भनेर बोलेको शब्द आज कहाँ गयो? किन आज यो जनताले बिर्सिँदैछ कि उज्यालो नेपाल पार्टीको नायक चाहिँ कुलमान घिसिङ हो? कुलमान घिसिङ भनेको हिजोको अँध्यारोबाट हामीलाई उज्यालोमा लगेको पार्टी हो, व्यक्ति हो भनेर हामीले किन बिर्सेछौँ? त्यही भएर मैले यहाँ एउटा अहिले यतिसम्मको स्ट्यान्ड छ कि हिजोअस्ति दिन मात्रै हाम्रा तराईमा एउटा प्रधानमन्त्रीकै उम्मेदवार हुनुहुन्छ, उहाँ तराईको भेलामा गएर भन्दै हुनुहुन्थ्यो अब काठमाडौँ भनेको पशुपति र स्वयम्भू घुम्नको लागि मात्रै हो भनेर भन्नुभयो हुनेछ भनेर उहाँले भाषण गरेको मैले सुनेको थियो। अब म यहाँ मिडिया मार्फत उहाँहरू मधेसवासीलाई के पनि भन्न चाहन्छु भने तपाईँहरूले काठमाडौँ घुम्न आउनुहोस्, काठमाडौँको रमाइलो तपाईँले दिनमा भन्दा रातमा देख्नुहुन्छ, जहाँ उज्यालोको कारणले गर्दा साह्रै रमणीय छ कि दिनमा रातमा तपाईँले सुरक्षितका साथ घुम्न पाउनुहुन्छ र काठमाडौँको रमणीय दृश्यलाई अवलोकन गर्न पाउनुहुन्छ। यो कुरा मधेससम्म पुर्याइदिनु होला। साथै हामीले हिजो अहिले यति धेरै यति धेरै मिडियाबाजी गरिरहेका छौँ कि एउटा मधेसलाई, एउटा कहिले तराईलाई, कहिले पहाडलाई, कहिले हिमाललाई, कहिले पश्चिमलाई, सबलाई झुक्याइरहेका छौँ। एउटा जनजातिको छोराले एउटा राजनीतिमा आउँदै गर्दाखेरि यति धेरै खुट्टा तानिरहेका छन् कि तर हाम्रो यो उज्यालो नेपाल पार्टी कुनै जातिको र एउटा पहिचानको लागि मात्र बोकेको पार्टी होइन। यसले सिङ्गो विकास निर्माणको लागि र विकासको लागि, यो देशको विकासको लागि अघि बढेको पार्टी हो। यो कुरा उहाँले बुझ्नुपर्छ। एउटा मधेसको छोरालाई प्रधानमन्त्री बनाउँछु भनेर एउटा मिडियाबाजी गर्नुभएको छ नि। मधेसको छोरालाई त हिजो हामीले राष्ट्रको पहिलो राष्ट्रपति बनाइसकेका छौँ। यो कुनै नौलो कुरा होइन, यो संविधानमा राखिसकेको कुरा छ। यो संविधानले व्यवस्था गरेको कुराले जो कोहीले बनाउन सक्छ नि। आज कुलमान घिसिङ मात्र होइन, बालेन शाह मात्र होइन, पूर्वबाट राई लिम्बू, पश्चिमबाट मगर गुरुङ, त्यसै गरी सुदूरपश्चिमबाट खस आर्य हुँदै हिमाल हुँदै यो उपत्यका भेगबाट नेवारको छोरा पनि प्रधानमन्त्री हुन सक्छ, जो चाहिँ सक्षम र अब्बल हुन्छ, त्यो व्यक्ति बन्न सक्छ। यो संविधानले राखेको छ। यो कसैले बोलेर मिडियाबाजीमा गरेर मात्रै प्रधानमन्त्री मन्त्री हुने कुरा होइन कि यसले आफ्नो सक्षमता र आफ्नो कति क्षमता छ भन्ने कुराले बन्ने हो। त्यो हुँदाखेरि यस्ता खालको मिडियाबाजी नगरौँ। हाम्रो पार्टीको मिडियाबाजी मात्र होइन, हाम्रो पार्टीको धेरैवटा आधारहरू छन्। हामीले विकास निर्माणलाई कसरी अगाडि बढाउने। कुलमान घिसिङले ऊर्जामा क्रान्ति अगाडि बढाइसक्नु भएको छ, ऊर्जामा क्रान्ति अगाडि बढाइसक्नु भएको छ। ऊर्जा सँगसँगै हामीसँग देश निर्माणका तीनवटा आधारहरू छन्। एउटा पर्यटन क्षेत्रमा, त्यसै गरी कृषि क्रान्तिको कुरा पनि छ। उज्यालोको विषयमा हामीले धेरै अगाडिदेखि सुरु भइसकेको छ। अब आगामी दिनमा यो खालको उज्यालो क्रान्तिसँगै जोडेर हामीले धेरै योजनाहरू गर्न सकिन्छ र राष्ट्र निर्माणको र राष्ट्रको अर्थतन्त्रको विकासको लागि टेवा पुग्ने महत्त्वपूर्ण आधार भनेको यो तीनवटा आधार हो। हामीसँग एजेन्डा छ, भिजन छ, हामीसँग देश निर्माणको आधारहरू छ र हामी यही आधार बोकेर जनतामाझ जान्छौँ। यहाँहरूले यो कुरा बुझ्नुपर्नेछ। सँगसँगै मैले हिजो अस्ति मात्रै एउटा, हिजो अस्ति भन्दा नि धेरै समय अगाडि एउटा राजनीतिक पार्टीकै सभापतिज्यूले भन्दै हुनुहुन्थ्यो, अब नेपाल यस्तो बनाउँछु कि विदेशमा भएकोहरूलाई लाइन लाएर नेपालमा ल्याउँछु भन्ने खालको कुरा उहाँले राख्नुभएको थियो। मेरो उहाँलाई यो प्रश्न पनि छ र यो अनुरोध पनि छ कि त्यसो भए त मेरो श्रीमान पनि एउटा रोजगारको लागि विदेशमा हुनुहुन्छ, मेरो परिवारको धेरै सदस्य रोजगारको लागि विदेश हुनुहुन्छ, यहाँले ल्याइदिनुहोस् न, म त यहाँको साधारण कार्यकर्ता भएर पनि बसिदिन्थेँ। र यस्तो खालको झुट हामीले कदापि हाम्रो पार्टीले गर्ने छैन र यस्तो खालको झुटको पछाडि नलाग्नु हुन म सम्पूर्ण आदरणीय देशवासी र देशका सम्पूर्ण आम नागरिकहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथै हामीले अब उज्यालो अभियानमा लागिसकेका छौँ। रामेछाप जिल्लाको राजनीतिमा आज यहाँहरू उज्यालो नेपालको अभियानमा उपस्थित हुनुभएको छ, लागिसक्नु भएको छ। यहाँहरूको साथ र समर्थनको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै हाम्रो रामेछापको तर्फबाट उम्मेदवारको रूपमा, प्रत्यक्ष उम्मेदवारको रूपमा हामीले दिपबहादुर योन्जनलाई अगाडि बढाइसकेका छौँ। उहाँ सँगसँगै हाम्रो समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ, उहाँलाई पनि हामीले हाम्रो दुईटा मत चिन्ह रहेको छ, एउटा चिम र अर्को समानुपातिक मतमा बाँसुरी चिन्ह। यो दुईटा चिन्हलाई लगेर हामीले हरेक घर दैलोमा चिन्ह चिनाउनु पुग्नुपर्नेछ। र आजको कार्यक्रमबाट यहाँहरूलाई हामीले हाम्रो उम्मेदवारीलाई यहाँहरूमा प्रस्तुत गरिसकेका छौँ, यहाँहरूले चिनिसक्नु भएको छ र मात्र बाँकी छ फागुन 21 को मतदान। फागुन 21 को मतदानमा यहाँहरूले अवश्य पनि चिम चिन्हमा र बाँसुरी चिन्हमा मतदान गरेर र आफ्नो टोल छिमेक हुँदै सिङ्गो जिल्लावासीलाई यही चिन्हमा मतदान गराइदिनु हुन एउटा अनुरोध जिल्लाभरि नै गर्नुहुनेछ भन्दै र यो रामेछाप काठमाडौँ सम्पर्कको आज समिति एउटा गठन हुँदैछ। यहाँ समितिमा रहेर रामेछापका युवाहरूले जुन सहरमा बसेर आफ्नो क्षेत्रबाट सरसहयोग गरिदिनु न म हार्दिक गर्दै र अब निर्माण हुने यो समितिलाई सफलताको शुभकामना दिँदै र यहाँहरू सम्पूर्णमा फेरि पनि म हार्दिक आभार व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद। उज्यालो अभिवादन।
नेपाल बीचको पार्टी एकीकरण र त्यसको ब्रेकडाउन पोइन्टको विषयमा म केही कुरा गर्छु। त्यो दुईवटा पार्टीको विभाजन पछिको ब्रेकडाउन ठिक थियो या बेठिक थियो भन्ने कुरा म थोरै तर्क गर्छु। मैले के निष्कर्ष निकालेको छु भने त्यो ब्रेकडाउनको पोइन्ट के थियो, ठिक थियो। किनभने हामीले जुन नेताहरू त्यहाँ देखिरहेको छौँ, जुन व्यक्तिहरू त्यहाँ देखिरहेको छौँ, they are all of serendipity as well as lucrative in a nature भन्छ। तपाईँ बाटोमा हिँड्दै गर्दा जुन विषयवस्तु जुन पाटो उसले आफ्नो फाइदाको लागि पाइन्छ नि, त्यो कुरा ऊ समातेर हिँडिरहेको हुन्छन्। त्यसो भएको हुँदा they are not Democrats. Francis फुकुयामाले आफ्नो the end of history भन्ने किताबमा एउटा च्याप्टरमा उल्लेख गर्नुभएको छ, no democracy without Democrats. That's why we are the democracy. What kinds of the breakdown point with Rashtriya Swatantra Party and Ujyaalo Nepal, that was very good. ठिक थियो भन्ने तर्क हो। दोस्रो विषय भनेको समाजवादी क्रान्तिको मोडालिटी के हुने, यो विषयमा संसारभरि महत्त्वपूर्ण बहस भइरहेको छ। तर पनि आजभन्दा 150 वर्ष अगाडि जन्मेको मार्क्सको विषयमा जतिखेर ऊ त्यहाँ जीवित रहेको थियो त्यतिखेर उसको समयकालमा त्यो विषयवस्तुको विषयमा घनीभूत ढङ्गले छलफल भएन। तर विश्वमा जुन तरिकाबाट 1990s पछिको एउटा आर्थिक सङ्कट आयो, त्यो आर्थिक सङ्कट भन्दा पछाडि चाहिँ हो मार्क्सवादले भनेको आर्थिक मोडालिटी ठिक थियो है भनेर 2008मा अमेरिकाको चर्चित हार्वर्ड विश्वविद्यालयदेखि संसारभरि नाम चलेको विश्वविद्यालयमा छलफल भएको देखिन्छ। त्यसो भएको हुँदा संसारभरिका आर्थिक मोडालिटीको सन्दर्भमा हाम्रो पनि आर्थिक मोडालिटी कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरो हामी धेरै टाढा जानु पर्दैन। चिलिमे जलविद्युत आयोजनाको प्रकरणलाई लिएर हामीले त्यो विषयमा छलफल गर्न सक्छौँ। जस्तै राधा ग्यावली त्यतिखेर ऊर्जा मन्त्री हुँदै गर्दाखेरि त्यस बेलाका आयोजना प्रमुख हाम्रो पार्टी अध्यक्ष यहीँ हुनुहुन्छ कुलमान घिसिङले फायर गर्नुभएको थियो। त्यसको पछाडिका धेरै कारणहरू छ, त्यसो पुँजीवादका कारणहरू छ, दोस्रो विषय भनेको लगानीकर्ताको कारणहरू छ, तेस्रो विषय भनेको मुनाफा बाँडफाँटको कारणहरू छ। तथापि यो सबै कुरा यावत कुराहरू यहाँ हुँदै गर्दाखेरि त्यहाँको चिलिमे जलविद्युत आयोजनाको मोडालिटीले समाजवादी क्रान्तिको प्र्याक्टिस गरेको छ। तपाईँहरूले पार्टी अध्यक्ष यहीँ हुन्छ, सोद्धा पनि हुन्छ। अहिले त्यो बेल्टमा जन्मेको बच्चाको भागमा जन्मिने बित्तिकै 2 लाखभन्दा बेसी आर्थिक अर्थात् इन्कम उसको काँधमा पर्न आउँछ। That was the one of the best practice of the democratic socialism. एउटा कुरा त्यो हो। दोस्रो विषय भनेको हामीसँग समाजवादी क्रान्तिको दृष्टिकोणले हाइड्रो पावरमा लगानी गर्दा के हुन्छ भन्ने सन्दर्भमा यो पाठहरू धेरै छन्। तथापि हामीले यसलाई के चाहिँ बनाउन सकिन्छ, लगानी कसको? संसारभरिका धेरै देशहरूमा रहेको लगानीकर्ताहरूलाई यहाँ ल्याएर हामीले लगानी गर्ने हो या यहीँ रहेको इच एन्ड एभ्री इन्डिभिजुअलको पब्लिकबाट एक एक रुपियाँ चाहिँ हामीले त्यो सङ्कलन गरेर त्यहाँ लगानी गर्ने हो। त्यो चाहिँ त्यो modality, that was the one of the best modality to make your economic sustainable economic growth as well as हामीले जुन चाहेको छ त्यो कुरा बनाउन लागि त्यो महत्त्वपूर्ण रहन्छ। दोस्रो विषय भनेको चाहिँ अहिले राजनीतिक दलहरूले आफ्नो कार्यकर्ताहरूलाई मैदानमा उतार्दै गर्दाखेरि विभिन्न प्रकारका के आइरहेको छ, एजेन्डाहरू प्रस्तुत गरेको छ। जस्तै म एउटै मात्र कुरा गर्छु, रामेछापको कुन ठाउँबाट कहाँसम्म लानका लागि के सम्भव छ? केबल कार सम्भव छ र? जियोग्राफी एज वेल एज अन्य पर्सपेक्टिभबाट लगानीको हिसाबबाट म त्यो सम्भव देख्दिनँ। म केही कारणहरू भनिदिन्छु। तपाईँले त्यहाँ केबल कारको लगानी गर्दै गर्दा त्यहाँ ल्याउने लगानीकर्ता चाहिँ को हो त? Question is this, we can discuss this question, this perspective. यो दृष्टिकोणबाट हामीले छलफल गरौँ। तपाईँको त्यही भूमिमा बसेका जनताबाट एक एक रुपियाँ उठाएर जनताबाट लगानी गर्ने हो भने it was very acceptable project. तर होइन, संसारभरिका पुँजीपतिहरूलाई पोस्ट्याउने काम तपाईँहरूले त्यहाँ बसेर गर्दै गर्नुहुन्छ भने यो मञ्चबाट हामी उज्यालो नेपालको तर्फबाट खबरदारी प्रस्तुत गर्न चाहन्छौँ। That was not your functioning, त्यो तिम्रो काम होइन। त्यसो भएको हुँदा दोस्रो विषय भनेको नेकपा एमालेको तर्फबाट प्रत्यक्ष तर्फको उम्मेदवार रहनुभएको माधव ढुङ्गेलले एआई डेटा सेन्टर निर्माण गर्न सक्ने भन्ने कुरा प्रस्तुत गर्नुभएको छ। संसारभरिका कुन चाहिँ लगानी गर्दै ल्याएर तपाईँले त्यो एआई डेटा सेन्टर निर्माण गर्नुहुन्छ? My question is you from here, कसरी लगानी गर्नुहुन्छ? तपाईँसँग योलाई पुष्टि गर्ने कुनै तात्विक कुनै तथ्यगत कुराहरू छ र यहाँ? म देख्दिनँ, किनकि टेक्नोलोजीको सन्दर्भमा नेपालको हकमा अझै पनि विस्तृत रूपबाट छलफल गर्नको निमित्त तय बाँकी नै छ र त्यो विषय हामीले छलफल गर्नै पर्छ भन्ने कुरा हो। दोस्रो विषय आयो डायस्पोरिक इकोनोमीको पर्सपेक्टिभ। यदि देशभरिको कुनै पनि निर्वाचन क्षेत्रबाट उम्मेदवारी लड्दै गरेको उम्मेदवारहरूले म यो ठाउँबाट निर्वाचन जित्यो भने डायस्पोरामा रहेको जनतालाई फिर्ता लिएर आउँछु भनिदिएछ। Is that referential? यो रेफरेन्सियल छ? छैन, किनकि तपाईँको देशमा वार्षिक रूपमा चाहिँ विनियोजन गर्ने बजेटको झन्डै झन्डै 30% चाहिँ डायस्पोरिक इकोनोमीले धानेको छ। डायस्पोरिक इकोनोमीलाई political right as well as economic right दिने हो या तिमीहरू त्यहाँ छ तिमीहरू फर्केर आऊ भन्ने हो? कुनै खालको पोसिबिलिटी सम्भावना देख्दिनँ, म देख्दिनँ। त्यसो भएको हुँदा हामीसँग इन्डस्ट्रियल रेभोल्युसनको अझै पनि आवश्यकता छ। सँगसँगै कृषिको सन्दर्भमा चाहिँ उन्नत तरिका बिउ बिजनहरू विभाजन अर्थात् त्यसलाई चाहिँ प्रदान गरेर उत्पादन गर्ने ठाउँ छँदैछ। तर कुरा के हो भने concerns is regarding to the management of the market as well as market price, दुईवटा कुरा हुन्छ। दोस्रो विषय भनेको चाहिँ एजेन्डाहरू तमाम आउन सक्छ, तथापि एजेन्डाहरू तमाम आउँछ, तथापि हाम्रो एजेन्डा भनेको सामाजिक सुरक्षा, सामाजिक न्याय, आर्थिक विकास सँगसँगै राजनीतिक रूपमा भएका उपेक्षित गरेका जनताहरूले एकदम एकत्रित भएर आफ्नो विचारहरूले समग्र अगाडि ल्याएर यो राज्यको स्ट्रक्चरसँग लड्नुपर्छ भन्ने कुरा हो। यो यावत कुराहरू गर्दै गर्दाखेरि संसारभरिमा एउटा कुरा चाहिँ के हो भने मार्क्सले आफूले त्यस बेलामा दर्शनहरू लेख्दै गर्दा भनेका रहेछन् संसारभरिको सबभन्दा पहिलो समाजवादी क्रान्ति चाहिँ इङ्ल्यान्ड र जर्मनीबाट सुरु हुन्छ भनेर भनिदिएछन्। तर त्यसको केही वर्ष पछाडि त्यो कुरा गलत साबित भएर संसारमा सबैभन्दा पहिले समाजवादी क्रान्तिको मोडालिटी भनेको रुसबाट सुरु भएको थियो। यस सन्दर्भमा हामीले जुन खालको आर्थिक क्रान्तिको परिवर्तनको अपेक्षा बोकेका छौँ, यो खालको अपेक्षाको परिवर्तन भनेको चाहिँ उज्यालो नेपाल पार्टी हो र उज्यालो नेपालको प्रमुख इनिसिएसनबाट मात्र यो आर्थिक क्रान्तिहरू सम्भव छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
कुलमान घिसिङज्यू र केन्द्रीय सदस्यज्यूहरू, प्रदेश कमिटी सदस्यज्यूहरू र जिल्ला कमिटी साथीज्यूहरू र विभिन्न आठैवटा पालिकाबाट पाल्नुभएका सम्पूर्ण आदरणीय मेरो साइनो अनुसार आमा, बुबा, मामा, फुपाजु सम्पूर्णलाई एकमुष्ट म रामेछाप प्रत्यक्ष उम्मेदवारको तर्फबाट र उज्यालो नेपाल तर्फबाटको यहाँहरूलाई स्वीकार्नुहोस्। जय उज्यालो। मैले धेरै कुरा बोलिरहनु पर्दैन, म आफै स्वयं उम्मेदवार भएको कारणले म भोट मात्रै मागेँ तपाईँहरूलाई। अझ अझहरूले चाहिँ गाउँ गाउँमा भोट माग्न अनुरोध पनि गरेँ, त्यो मात्रै भन्छु म त। हाम्रो नेताहरूले सबै कुरा भनिसके, पार्टी किन जन्म्यो, पार्टीको आज आवश्यक के हो, सबै कुरा भनिसकेको छ। त्यसैले म धेरै कुरा भन्न चाहन्न। हाम्रो आदरणीय नेता आज रामेछाप भूमिमा, रामेछापको माटोमा जन्मिनुभएका दुईटा नेतामा नाम बुझ्नुपर्छ हामीले र सबैले बुझिराख्नुपर्छ। र उहाँ चेतनाका दियो बाल्ने पुष्पलाल सिङ्गो नेपाललाई अन्धकारबाट उज्यालोको दियो बाल्ने हाम्रो आदरणीय नेता र हाम्रो पार्टीका सधैँ अध्यक्ष कुलमानज्यूलाई हामीले कहिले भुल्नुहुन्न, रामेछाप माटोले कहिले भुल्नुहुन्न। त्यसैले हामी सिङ्गो रामेछापवासी र आम सिङ्गो देशभरिका मान्छेले उज्यालो नेपाललाई भरोसा साथ हाम्रो पार्टी आज वैकल्पिक शक्तिको मा हामी उदयमान भएका छौँ। त्यसैले मैले पार्टीको हाम्रो व्याख्या विश्लेषण मैले गर्न चाहन्न, अरू पार्टीको टिप्पणी पनि म गर्न चाहन्न। अब टिप्पणीले धेरैले गर्दैछ रे भन्ने सुन्छु गाउँघरमा, उज्यालो नेपालले केही हुनेवाला छैन, यिनीहरू थोरै सङ्ख्यामा छ, जहाँबाट आयो त्यहीँ मास्क छ भन्छ। तर केही दिन पछाडि थाहा हुन्छ सानो झिल्को कस्तो हुन्छ भनेर। अब म त्यो झिल्को सायद म रामेछापमा एउटा उदयमान, एउटा सानो पार्टीबाट उदयमान भएर म आएको छु। अब तपाईँहरूले सम्पूर्णले साथ दिनेछ भन्ने पनि मलाई विश्वास लागेको छु। त्यसैले अब म 2 दिनपछि म अब घर दैलो अभियानमा जाँदैछु। घर दैलो अभियानमा यहाँहरूले पूर्ण मलाई साथ विश्वास साथ गर्नेछ भन्ने मलाई विश्वास लागेको छु। त्यसैले म भन्न चाहन्छु, तपाईँहरू अब आफ्नो गाउँ गाउँमा फर्कौँ, अब ठाउँ ठाउँ फर्क्यौँ, उज्यालोमय नेपालको पार्टी उदयमान एउटा वैकल्पिक शक्ति बनाऊँ र हाम्रो पार्टीको सधैँ नेतालाई यो देशको प्रधानमन्त्री बनाउन पनि यहाँहरूलाई अनुरोध गरेँ। र म त एकमात्र पात्र हो, मैले जितेर केही हुने छैन। त्यसैले भन्छु म उहाँलाई हामी सबैले साथ दिएर उहाँलाई उज्यालो नेपालका नायकलाई यो देशको प्रधानमन्त्री देख्न चाहनुहुन्छ भने तपाईँ सम्पूर्ण आजैदेखि खट्नुहोस्, आजैदेखि लाग्नुहोस्। र त्यो मात्रै भन्दै म धेरै कुरा राख्न चाहन्न। म अब अन्तमा यहाँहरूलाई सानो एउटा सायरी भन्दै म बिदा हुन्छु। धन्यवाद। उज्यालो नेपालसँगै हामी जोडियो टिममा, उज्यालो नेपालसँगै हामी जम्मा भयो टिममा, अब भोट हालौँ चिममा, अब भोट हालौँ सबैजना मिलेर चिममा। र यो मलाई लगायत हाम्रो आदरणीय नेतालाई जिताउने तपाईँहरूकै जिम्मा। हस् त, धन्यवाद। जय उज्यालो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।